हामी सुरु गर्नेछौँ। अनि हामी सुरुको प्रार्थनाद्वारा आजको सेवालाई हामी सुरु गर्नेछौँ। अनि म यो सुरुको प्रार्थना गर्नको लागि पास्टर विजय तामाङ नेपालबाट हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्दछु।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ। आउनुहोस्, हामी आजको यो सम्पूर्ण सेवाको लागि हामी प्रार्थना गर्नेछौँ। हे सर्वशक्तिमान, पवित्र, जीवित र अनन्तको परमेश्वर, हामी यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, आजको दिन र आराधना गर्ने यो सुअवसर दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। प्रभु, हामी स्वीकार्छौँ कि तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। आज जे जति कुरा यो सङ्गतिमा आज हामी गर्नेछौँ, यी सबै कुरामा प्रभु तपाईँको अनुग्रह होस्, तपाईँको कृपा होस् भनी हामी प्रार्थना गर्दछौँ। पिता परमेश्वर, आज गाउने भजनदेखि लिएर आराधना, आज वचन बोल्ने वक्तादेखि लिएर सबै कुरा हामी जे जति गर्छौँ, ती सबै कुराबाट प्रभु तपाईँ महिमा हुनुभएको होस्। हाम्रो यही प्रार्थना छ प्रभु। आज विभिन्न देशबाट जोड्नुभएका सम्पूर्ण तपाईँका दास दासीहरूलाई हामी धन्यवाद सँगसँगै प्रभु तपाईँको अनुग्रह प्रत्येकलाई होस् भनी हामी प्रार्थना गर्दछौँ। आजको सेवालाई सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हामीसँगै भएर तपाईँ चलाउनुहोस् र विशेष गरी तपाईँको उपस्थितिको, तपाईँको आशिषको हामी महसुस गर्न सकेको होस् प्रभु। धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समय तपाईँ प्रभुले दिनुभएको लागि। अब सम्पूर्ण बाँकी समयलाई तपाईँ प्रभुकै हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन।
हुन्छ, पास्टर विजय तामाङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले हाम्रो आजको सेवामा सुरुको प्रार्थना गरिदिनु भएको छ। अनि अब हामी हाम्रो सेवालाई सुरु गर्नेछौँ। अनि अब हामी एपोस्टल क्रिडको लागि म रायल बुढाथोकी युएसएबाट हुनुहुन्छ। अनि यो अबको समय म उहाँलाई दिँदछु।
हस्, हुन्छ, धन्यवाद हजुरहरू सबैजनालाई। जय मसीह। आउनुहोस्, हामी विश्वासको सारलाई वाचन गर्नेछौँ। लेखिएको छ, म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सिर्जनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि। उहाँ पवित्र आत्माका शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मिनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, आत्मलोकमा उत्रिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो, सर्वशक्तिमान परमेश्वर ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व एक्लेसियामाथि, पवित्र जनहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। धन्यवाद। जय मसीह।
जय मसीह। हुन्छ, धन्यवाद। म हजुरहरूलाई एउटा अनुरोध गर्न चाहेँ, हजुरहरूको सकेसम्म मिलेसम्म चाहिँ हजुर सबैजनाले भिडियो अन गरिदिनु म अनुरोध गर्दछु। अब हामी स्वागतको क्रममा आएका छौँ अनि स्वागतको लागि म रेणु गुरुङज्यूलाई म अनुरोध गर्दछु।
हुन्छ, जय मसीह सबैजनालाई। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। यसरी जुम मार्फत विभिन्न देशहरूबाट, विभिन्न ठाउँहरूबाट चाहिँ हामी जोडिन पाएका छौँ। यसरी सङ्गति गर्ने मौका हामीले पाएका छौँ। अनि मलाई मौका दिनुहुने कृष्ण सर अनि हिडाको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। आज जुन 27, 2026 शनिबारको दिन हिडाको मासिक च्यापल सर्भिसमा उपस्थित हुनुहुने सम्पूर्ण हिडाको परिवार, हिडा परिवार तर्फबाट म रेणु गुरुङ हार्दिक स्वागत गर्दछु। स्वागतको क्रममा सर्वप्रथम हिडाका प्रेसिडेन्ट अति नै आदरणीय व्यक्ति डाक्टर मनोज श्रेष्ठ सरलाई म हार्दिक स्वागत गर्दछु। यसै गरी आजको वक्ता आदरणीय पास्टर सुन्दर सिंह धामीज्यूलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी हिडाका सम्पूर्ण बोर्ड मेम्बर, डिरेक्टर्सज्यूहरूलाई पनि हार्दिक स्वागत गर्दछु। अनि हिडाका सल्लाहकारज्यूहरू, शिक्षकज्यूहरू र सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी आजको यस सेवामा उपस्थित हाम्रा सम्पूर्ण आदरणीय पास्टरज्यूहरू तथा अगुवाज्यूहरूलाई पनि हार्दिक स्वागत गर्दछु।
र हिँडाका मेरा सहकर्मी साथीहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। यसै गरी हामीलाई विभिन्न ठाउँहरूबाट अनलाइन मिडिया मार्फत, फेसबुक, युट्युबको माध्यमबाट हेर्नुहुने, सुन्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि आजको सङ्गतिमा विशेष स्वागत गर्दछु। र अन्तमा आजको सङ्गतिलाई सफल तुल्याउनको लागि लामो समयदेखि तयार गर्नुहुने सम्पूर्ण टिम, सम्पूर्ण व्यक्तित्वहरू, सुरुको प्रार्थनादेखि लिएर अन्तिम आशिषको प्रार्थना गर्नुहुने, हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुहुने सम्पूर्ण आदरणीय प्रभुका जनहरूलाई पनि हार्दिक स्वागत भन्दछु। भन्दै बाँकी समय म फेरि सञ्चालिकाज्यूलाई दिन चाहन्छु। धन्यवाद, जय मसीह।
हुन्छ, धन्यवाद। अब हामी प्रेज एन्ड वर्सिपमा जानेछौँ। अनि अबको समय म सञ्जीव राई अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँको टिमलाई म यो बाँकी समय दिँदछु।
तपाईँहरू सबैलाई जय मसीह। अनि विशेष गरी प्रभुलाई धन्यवाद, अनि हिडा टिमलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले हामीलाई यो मौका दिनुभयो आराधना गर्ने। अनि हामी होसन्ना नेपाली चर्च सिडनी, अनि हामी वर्सिप टिम यहाँ हामी आराधना गर्नलाई हामी यस ठाउँमा आएको छौँ। अनि विशेष गरी हामी प्रभुलाई साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, अनि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। आज उहाँले तपाईँ अनि मलाई उहाँको आराधना गर्नलाई नै तपाईँ अनि मलाई चुन्नुभएको छ। अनि उहाँले चाहिँ आत्मा अनि सत्यतामा आराधना गरेको चाहिँ प्रभुले चाहनुहुन्छ। अनि त्यस्तै आराधकहरूलाई चाहिँ प्रभुले खोज्नुहुन्छ। जसरी यूहन्ना 4:24 मा भनेको छ, आत्मा अनि सत्यतामा आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले खोज्नुहुन्छ। अनि साँच्चै नै यस समय चाहिँ हामी अब हामी जहाँसुकै, हामी जुनै ठाउँबाट छरेर हामी यो प्लेटफर्ममा हामी आएको छौँ, यो समय चाहिँ हामी प्रभुलाई हाम्रो हृदयको अन्तस्करणबाट प्रभुलाई हामी धन्यवाद दिउँ, किनकि परमेश्वर योग्यको परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर जिउँदो हुनुहुन्छ, अनि परमेश्वर तपाईँ अनि मेरो बिचमा हुनुहुन्छ। आमेन। अनि यस गरी हामी सबैजना मिलेर हामी सँगै गाउँदै अनि प्रभुको प्रशंसा हामी गर्नेछौँ। हालेलुया, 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 आमेन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 आमेन। नयाँ संसार स्वर्ग हुनेछ। हालेलुया। विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 आमेन। प्रभु, आज साँच्चै नै तपाईँ परमेश्वर, सारा अनि पृथ्वीको मालिक प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ सबै देवहरूभन्दा पनि महान, तपाईँ शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी यस घडी प्रभु तपाईँको प्रशंसा गर्दछौँ प्रभु येशू, किनकि तपाईँ वर्दी, प्रशंसाको योग्य प्रभु तपाईँ हुनुहुन्छ प्रभु येशू। प्रभु, तपाईँको त्यो जिउँदो नाउँलाई प्रभु हामी उच्च पार्दछौँ येशू। तपाईँको नाउँ प्रभु, तपाईँको नाउँ शक्तिशाली छ प्रभु। प्रभु, तपाईँको नाउँ उच्चमा छ प्रभु येशू। तपाईँको नाउँमा चङ्गाई अनि छुटकारा छ प्रभु येशू। त्यो नाउँको हामी प्रशंसा गर्दछौँ प्रभु येशू। यस लर्ड प्रभु, तपाईँको नाउँमा छुटकारा छ प्रभु येशू। हामी तपाईँको नाउँको जय जयकार, तपाईँको नाउँको बढी बढाइ हामी गर्दछौँ प्रभु येशू। हामी प्रभुलाई प्रशंसा गरि नै रहौँ। हाम्रो शब्दहरूले उहाँलाई उचाल्नेछौँ यस समय। You are worthy, worthy. जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु येशू तपाईँको, जसै तिम्रो आराधना गर्छु येशू, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। प्रभु, आज साँच्चै नै तपाईँले मात्र हाम्रो आत्मा अनि शरीरको रोगलाई अनि चोटलाई निको पार्न सक्नुहुन्छ प्रभु। तपाईँ चङ्गाई गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु येशू। तपाईँ आज साँच्ची नै प्रभु, तपाईँ हाम्रो हिलर तपाईँ हुनुहुन्छ प्रभु येशू। आज जसरी प्रभु, आज पावल र सिलासले प्रभु आत्मा अनि सत्यतामा आराधना गरिरहँदाखेरि उसको साङ्लाहरू आज तोडिएको छ। आज त्यसै नै प्रभु, हामी तपाईँलाई आत्मा अनि सत्यतामा हामी यसरी हामी आराधना गर्न चाहन्छौँ प्रभु येशू। हाम्रोमा भएका प्रभु आज त्यो आत्मिक बन्धनहरूलाई प्रभु तपाईँले फुकाइदिनु भएको होस् प्रभु येशू। हालेलुया प्रभु, तपाईँको नाउँको प्रशंसा प्रभु हामी गर्दछौँ प्रभु येशू। तपाईँ राजाका राजा परमेश्वर तपाईँ हुनुहुन्छ। Yes Lord प्रभु, तपाईँ राजाका राजा परमेश्वर तपाईँ हुनुहुन्छ। सिंहासनमा विराजमान हुनुहुने तपाईँ परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँको प्रशंसा गर्दछौँ प्रभु। आज तपाईँ बाहेक अरू कोही पनि छैन। There is no one like you, Lord Father. आज तपाईँ बाहेक कोही पनि छैन येशू। आज तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। हाम्रो पापको निम्ति बलिदान हुनुभयो, आज मर्नुभयो, गाडिनुभयो प्रभु। आज तेस्रो दिनमा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभयो येशू। तपाईँ फेरि पनि आज हामीलाई ल्याउनलाई आउँदै हुनुहुन्छ प्रभु। तपाईँ आउनेवाला राजा प्रभु तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको प्रशंसा गर्दछौँ। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण गर्दछ। राजा येशू राजा, येशू राजा, येशू राजा, येशू तपाईँ राजा, येशू राजा, राजा येशू राजा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। उचालिनुहोस् येशू तपाईँ, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। राजा येशू राजा, येशू तपाईँ राजा, येशू राजा, राजा येशू राजा, येशू तपाईँ नै राजा, येशू राजा। हालेलुया। पवित्र, पवित्र, पवित्र परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र आउनुहुने परमेश्वर, तपाईँको स्तुति होस् प्रभु, तपाईँको महिमा होस् परमेश्वर। हामी तपाईँको जय जयकार अनि प्रशंसा हामी गर्दछौँ परमेश्वर। Yes, Lord, yes, Lord, yes, Lord. Yes, Lord. प्रभु, आज साँच्ची नै प्रभु, तपाईँ परमेश्वर राजाहरूका राजा परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ उचालिनुहोस् प्रभु, हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट, हाम्रो छिमेकीबाट प्रभु तपाईँ उचालिनु भएको होस् प्रभु येशू। We thank you, Lord प्रभु, हामी तपाईँलाई तपाईँको अनुग्रह अनि तपाईँको कृपा बलिदानको निम्ति प्रभु येशू। त्यही मिठो आवाज होस् तपाईँको कानमा, प्रेम गर्छु प्रभु, म स्वरूप चल्छु। आराधना गर्न मेरो आत्मा रमाऊ, आनन्द लिनुहोस् जे सुन्नुहुन्छ त्यही मिठो आवाज होस् तपाईँको कानमा, त्यही मिठो आवाज होस् तपाईँको कानमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई प्रेम गर्दछौँ प्रभु येशू। आज साँच्चै नै प्रभु, आज हामीले चढाएको आराधना चाहिँ प्रभु तपाईँको कानमा आज मिठो आवाज भएको प्रभु हामी विश्वास गर्दछौँ प्रभु येशू। प्रभु, आज हामीले आत्मा अनि सत्यतामा प्रभु हामी तपाईँलाई आराधना गरेको छौँ प्रभु येशू, किनकि तपाईँ मात्र आज वर्दी हुनुहुन्छ प्रभु येशू। Thank you, Jesus. प्रभु, आज यो मौका प्रभु हामीलाई दिनुभयो आराधना गर्ने, तपाईँको स्तुति गर्ने, तपाईँको प्रशंसा गर्ने प्रभु यो हृदय आज हामीलाई दिनुभयो अनि यो माध्यम प्रभु आज हामीलाई दिनुभयो। आज हामी सारा ठाउँबाट प्रभु, सारा संसारबाट प्रभु एउटै हृदय लिएर प्रभु तपाईँको आराधना अनि प्रशंसा गर्ने प्रभु यो प्लेटफर्म प्रभु, हिडा प्लेटफर्म प्रभु हामीलाई दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू। तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा होस् प्रभु येशू। Thank you, Lord प्रभु, तपाईँलाई सबै कुराको निम्ति। यसै गरी हामी सबैजना मिलेर प्रभु हामी तपाईँको प्रशंसा प्रभु, तपाईँको आराधना अनि तपाईँको महिमा प्रभु हामी तपाईँलाई चढाउँदछौँ प्रभु। अनि प्रभु आज साँच्चै नै प्रभु आज तपाईँ परमेश्वर आज हाम्रो प्रशंसामा प्रभु तपाईँ प्रसन्न हुनुभएको छ भनेर विश्वास गर्दछौँ प्रभु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको निम्ति, सबै बिन्ती प्रार्थना आशिष प्रभु अनि प्रशंसाको बलिहरू प्रभु हामी तपाईँलाई चढाउँदछौँ येशू तपाईँको नाउँमा, आमेन। जय मसीह तपाईँहरू सबैलाई फेरि पनि। Thank you.
हुन्छ, सञ्जीव राईज्यू र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। हामीलाई परमेश्वरको उपस्थितिमा जानलाई अगुवाई गर्नुभएको लागि उहाँको टिमलाई धेरै धेरै धन्यवाद। अझै हामी हाम्रो सेवालाई हामी अघि बढाउनेछौँ अनि अबको समय रहेको छ अनि हिडामा अध्ययनरत अनि आफ्नो अनुभव सेयर गर्नको लागि अनि म श्याम छेत्रीज्यूलाई म अनुरोध गर्दछु। उहाँले आफ्नो अध्ययनको समयमा रहेको अनुभव बाँड्नुहुनेछ।
हस्, हुन्छ, जय मसीह सबैजनालाई। मेरो आवाज सुन्नेछ होला? हुन्छ, धन्यवाद छ सञ्चालिका दिदीलाई पनि धन्यवाद। साथसाथै म धन्यवाद दिन चाहन्छु हिडाको सम्पूर्ण टिमलाई यो मलाई यो अवसर दिनुभएको लागि। विशेष गरी मेरो परिचय दिँदै गर्दा मेरो नाम श्याम छेत्री, घर बुटवल, रूपन्देही। पेसाले म ब्याङ्कर हुँ र साथसाथै मण्डलीमा मेरो महिमा ज्योति चर्च बुटवलमा चाहिँ म एउटा कोषाध्यक्ष र जवान अगुवाको रूपमा पनि काम गर्दैछु। म हिडाको चाहिँ फर्स्ट ब्याच स्टुडेन्ट पनि हुँ अनि आज तपाईँहरूको बिचमा चाहिँ एउटा स्टुडेन्टको रूपमा म यहाँ प्रेजेन्ट भएको छु। मलाई पहिलेदेखि नै बाइबल अध्ययन गर्ने धेरै नै मन हो, तर समय, अवस्था, परिस्थिति आदि इत्यादि कुराले फिजिकली रूपमा कलेजमा गएर त्यो बाइबल अध्ययन गर्ने मौका मिलिरहेको थिएन। त्यो इच्छा मनमा थियो, तर त्यो कहिले पनि पुरा हुन सकिरहेको थिएन। त्यही क्रममा मैले बाइबल अध्ययन गर्ने भनेर यसरी नै अनलाइनमा एउटा कलेजमा भर्ना पनि भएँ, तर त्यहाँ चाहिँ फिजिकल्ली यसरी जुममा आएर आफ्नो समयमा अध्ययन गर्नुपर्ने हुँदा मेरो समयको व्यस्तताले गर्दा म त्यो पनि बिचैमा मलाई छोड्नु पर्यो। तर परमेश्वरको योजना अवश्य नै उहाँले चाहिँ इच्छा गरेको कुरा पुरा गर्नुहुन्छ भने चाहिँ मेरो निम्ति चाहिँ हिडा चाहिँ त्यो एउटा प्लेटफर्म बन्यो, जसले चाहिँ मेरा यी असुविधाका बिचमा पनि मलाई चाहिँ मेरो इच्छा पुरा गर्ने त्यो अवसर प्रभुले दिनुभयो। म धन्यवाद दिन चाहन्छु। हिडामा अध्ययन गर्दै गर्दा अवश्य नै धेरैपल्ट समय म्यानेजमेन्ट गर्न, गृह कार्य गर्न, यी सबै कुरा गाह्रो नै छ। तर जब मनमा इच्छा हुन्छ र दृढ सङ्कल्प हुन्छ भने यी सबै कुराहरू हामीलाई चाहिँ रोक्दैन भन्ने कुरा मैले आफैले पनि अनुभव गरेको छु यो अध्ययनको क्रममा। यो अध्ययनले मलाई व्यक्तिगत रूपमा प्रभुसँग सम्बन्धको रूपमा वृद्धि हुन मात्रै नभएर मेरो आफ्नो मण्डलीमा गरिरहेका मेरा जिम्मेवारीहरू, हाम्रा भाइ बहिनीहरूलाई, मण्डलीलाई वचनको कुरा सिकाउने कुराहरूमा, यी सबै कुरामा पनि यसले मेरो केवल बाइबलीय ज्ञान मात्रै वृद्धि नगरेर व्यवहारिकतामा पनि यसले मलाई धेरै नै फाइदा गरेको छ भन्ने मैले साँच्चै नै यो 2 वर्षको अध्ययनमा मैले अनुभव पनि गर्न सकेको छु। प्रभुलाई धन्यवाद भएको होस्। हामीले मण्डलीको कुरा गर्दै गर्दा हामीले हिडामा जोइन गर्दै गर्दा हामी 4 जना विद्यार्थी हामी जोइन भएका थियौँ। तर आजको दिनमा हामीले हेर्दै गर्दा आज हाम्रो मण्डलीबाट मात्रै हामी चाहिँ मोर देन 60%, 60 जनाभन्दा बढी चाहिँ 3B र हिडामा चाहिँ हामी अध्ययन गर्दैछौँ। यो केवल हाम्रो मण्डलीको सङ्ख्या। र ओभरअलमा हेर्ने गर्दै गर्दा चाहिँ आज हामीले मण्डलीबाट चाहिँ हामीले मोर देन 100 प्लस जनाको बिचमा चाहिँ हामी हिडा र 3B को माध्यमबाट हामीले सेवकाई पनि गर्दैछौँ। हामीले जब हामीले चाहिँ यो कसरी सम्भव भयो भन्दै गर्दा चाहिँ जब हामीले हिडामा अध्ययन गर्दा हामीले एउटा कुरा चाहिँ हामीले अनुभव गऱ्यौँ, महसुस गऱ्यौँ कि बाइबल नसिकिकन कसैले पनि सिकाउन सक्दैन भन्ने कुरा जब हामीले चाहिँ त्यो कुरालाई महसुस गऱ्यौँ, तब हामीले पहिलो फेजमा हामीले जवान सङ्गतिका सिकाउने व्यक्तिहरूलाई, दिदीबहिनी सङ्गतिका सिकाउने व्यक्तिहरूलाई, बाल सङ्गतिका शिक्षकहरूलाई, क्वायर समूहका भाइ बहिनीहरूलाई, मण्डलीमा सञ्चालन गर्ने र वचन प्रचार गर्ने ती व्यक्तिहरूलाई हामीले छनौट गऱ्यौँ र उहाँहरूको निम्ति भनेर हामीले पहिलो फेजमा 3B लाई हामी इन्ट्रोड्युस गऱ्यौँ। र फर्स्ट ब्याचमा हामीले 3B मा हामीले 22 जना विद्यार्थीबाट हामीले सुरु गऱ्यौँ। र त्यसको केही समयपछि, केही वर्षपछि अहिले फेरि हामीले सेकेन्ड ब्याच हामीले रन गरेका छौँ, जसलाई हामीले 3B diaspora भनेर नाम दिएका छौँ, जसमा आज हामीले चाहिँ मोर देन 80 प्लस जना विद्यार्थीहरूको बिचमा चाहिँ हामीले 3B run पनि गरिरहेका छौँ। यो केवल हाम्रो मण्डलीको मात्रै नभएर हामीले त्यो अहिले हामीले रन गरेको ब्याचमा चाहिँ हाम्रा मण्डलीका भाइ बहिनी पनि हुनुहुन्छ, साथसाथै मण्डलीदेखि बाहिर विभिन्न नेपाल अधिराज्यभरि रहेका विभिन्न क्षेत्रमा अगुवाई गर्दै गर्नुभएका तर सिक्ने इच्छा भएर पनि विभिन्न कारणले सिक्न नसक्नुभएकाहरूको निम्ति हामीले सेवा गरिरहेका छौँ। साथसाथै नेपालभन्दा बाहिरका विद्यार्थीहरू पनि त्यसमा जोडिनु भएको छ। हामीले यो कसरी गर्न सक्यौँ भन्दै गर्दा चाहिँ सुरुमा चाहिँ हामीले यो कुरा बुझ्यौँ कि बाइबल नसिकिकन सिकाउन सकिन्न भन्ने कुरा हामी आफैले महसुस गऱ्यौँ, बुझ्यौँ हो भन्ने कुरामा हामी सबै मण्डली एक भयौँ र बाइबल सिक्ने कुरालाई हामीले अलि जोडका साथ मण्डलीले यसलाई लागू गरेको कारणले पनि हामीले यी सबै कुराहरू गर्न सकेका छौँ। र आज हामी यसरी भन्न सक्छौँ कि हामी हिडाले हामीलाई त्यो प्लेटफर्म दियो, हिडाले हामीलाई त्यो हृदय हामीमा विकास गर्न सहायता गर्यो, जसको कारण आज हामीले 120 जनाभन्दा बढी चाहिँ हामी हिडामा एज अ INLC होस्, हिडा होस् वा 3B होस्, यी माध्यमद्वारा हामी प्रभुको वचन सिक्दैछौँ। म साँच्चै नै यी कुरामा गर्दै गर्दा यो सबै कुरा हामीलाई अवसर दिने हुने हाम्रा सरहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै हामीले यो इयर हामीले मण्डलीको वार्षिक क्यालेन्डरमा पनि यसलाई हामीले प्राथमिकता साथ राखेर हामीले प्रार्थना गरेका छौँ कि यो इयर अझै एउटा ब्याच, थर्ड ब्याच 3B को हामी सञ्चालन गर्ने भनेर हामीले प्रार्थना पनि राखेका छौँ। होप त्योबाट पनि हामी धेरैजना व्यक्तिहरूको बिचमा प्रभुको यो वचनलाई हामी लिएर जान सकौँ र यसले धेरैजनाको जीवनमा प्रभुको काम हुन सकेको होस्।
भन्दै मैले मेरो आफ्नो सेयरिङलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद। जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। कति राम्रो है, मण्डलीमा ती धेरैजनाले अनि बाइबल अध्ययन गर्दै हुनुहुँदो रहेछ। प्रभुलाई महिमा भएको होस् र हजुरको मण्डलीमा प्रभुले धेरै आशिष दिउन्। अनि अब हामी स्क्रिप्चर रिडिङमा आएका छौँ। अनि यसको लागि हामी स्क्रिप्चर रिडिङमा एज्रा 7:10 अनि पढिदिनको लागि म ज्योति दर्जी इन्डियाबाट हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्दछु।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? हुन्छ, यो समय अनि अवसर दिनुभएको निम्ति धेरै धन्यवाद हाम्रो कृष्ण सर अनि हिटा पढाउने परिवारमा सबैलाई जय मसीह अनि धन्यवाद दिन चाहन्छु है यो अवसर दिनुभएको निम्ति। हुन्छ, आउनुहोस्, हामी यो समय एज्रा 7:10 पदलाई हामी पढ्नेछौँ। हुन्छ, म पढ्नेछु। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। आमेन। हुन्छ, परमेश्वरले अनि यो वचन पढाइ अनि सुनाइमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।
हुन्छ, धन्यवाद। अब हामी वचन सुन्नको लागि हामी तयार हुनेछौँ। अनि यो हाम्रो अब प्रचारिन लागेको वचनको लागि प्रार्थना गरिदिनु हुन म दीपक बोहरा मलेसियाबाट हुनुहुन्छ, उहाँलाई अब प्रचारिन लागेको वचनको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ र हाम्रो आदरणीय सञ्चालक ज्यूलाई धन्यवाद दिँदै म वचनको निम्ति प्रार्थना गर्नेछु। स्वर्गीय पिता, हामी तपाईँलाई धन्य भन्दछौँ, तपाईँ येशूलाई र परमेश्वर पिता, हामीलाई यसरी विभिन्न ठाउँहरूबाट छरपष्ट भएर पनि एकै मन एउटै हृदय हामी यसरी जुम मार्फत तपाईँको सेवकहरूले भेला गर्नुभएका, यसरी हामीलाई दिनुभएको एउटा सिक्ने अवसर, हिडामा रहनुभएका सम्पूर्ण टिम, शिक्षकज्यूहरू र विद्यार्थीज्यूहरूमा हामी एउटै मन एउटै चित्त लिएर हामी अगाडि बढ्न तपाईँले सहायता गर्नुभएको छ। र आज हामी यो अनलाइन मार्फत हामीले जति पनि कुराहरू सिक्नुको निम्ति आराधना र महिमा गर्न तपाईँलाई दियौँ, त्यसको लागि धन्यवाद परमेश्वर। र प्रभु, अब हामी आत्मिकी क्षेत्रमा अगाडि बढ्नुको निम्ति र आत्मिकी क्षेत्रमा जसरी शारीरिक रूपमा जिउनुको निम्ति हामीलाई हरेक कुराहरूको आवश्यकता पर्दछ, त्यसरी नै आत्मिकी क्षेत्रमा जिउनुको निम्ति हामीलाई तपाईँको वचनको आवश्यकता पर्दछ। र आज तपाईँको सेवकबाट जुन वचन ल्याउँदै हुनुहुन्छ र यो हिडामा रहेर हामीले सिक्दै गरेका कुराहरू र जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूलाई आज हामी सबैलाई जुन कुराको आवश्यकता छ त्यो कुरा तपाईँको आफ्नो दास मार्फत, तपाईँको सेवक मार्फत ओठ र जिब्रोमा बोल्दैकन प्रभु यहाँ हामीहरूको माझमा ल्याउनलाई तपाईँले सहायता गर्नुभएको छ। साँच्चीकै एज्रा 7:10 भने जस्तै जसरी हामीलाई सिक्नुको निम्ति, सक्षम हुनुको निम्ति र तपाईँको वचनमा पोख्त हुनुको निम्ति तपाईँले सहायता गर्नुहोस् र तपाईँको ओठ र जिब्रोबाट तपाईँको सेवकबाट जुन वचनहरू बोल्नुहुन्छ हामी त्यसलाई खाइपिकन बलशक्ति पाइकन तपाईँको महिमा गर्न सकौँ र यसलाई सुनिकन प्रभु सुनेर मात्र होइन तर पालना पनि हामीले गर्न सकौँ र वचनलाई पालना गरिकन तपाईँको महिमा र तपाईँको कृपा र तपाईँको शक्तिमा हामी अगाडि बढ्न सकौँ र प्रभु बढिकन नुन र ज्योति जस्तै प्रभु चम्किकन तपाईँको राज्यहरू वृद्धि गर्न सकौँ भनिकन आजको यो वचनको निम्ति, आजको यो सेवाको निम्ति पूर्ण रूपमा र तपाईँको सेवकबाट ल्याउने ओठ र जिब्रोबाट तपाईँले चलाउनुहुन्छ भनिकन यी सबै कुराको निम्ति आशिष माग्दछौँ येशू तपाईँको विजय शक्तिशाली नाउँमा, आमेन। हुन्छ, जय मसीह।
मसीह। धेरै धेरै धन्यवाद प्रार्थनाको लागि। अब हामी वचन सुन्नेछौँ अनि हाम्रो बिचमा वचन ल्याउँदै हुनुहुन्छ पास्टर सुन्दर सिंह धामी, नेपालबाट हुनुहुन्छ। बाँकी समय म पास्टर गुरुबालाई दिँदछु।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो सञ्चालिकाज्यूलाई, साथै हाम्रो महान परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद। प्रभुलाई महिमा होस्। र हाम्रो कृष्ण एल्डर कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अस्ति मलाई भन्नुभएको थियो, म काठमाडौँमा थिएँ, म अहिले पोखरा आएको छु, फेरि एक दुई दिनमा म फर्किन्छु होला। म छोटो परिचय भन्छु, सायद मलाई त सबैले चिन्नुहुन्छ होला। कतिजना नयाँ हाम्रो हिडाका स्टुडेन्ट हुनुहुन्छ, आदरणीय पास्टरज्यू, अगुवाजनहरू, दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण म हजुरहरूको बिचमा छोटो मेरो परिचय पनि भन्छु र त्योभन्दा अगाडि हजुरहरू सबैलाई जय मसीह। साथै मेरो नाम पास्टर सुन्दर सिंह, अघि नै भनिहाल्नुभयो, र म लामो समयदेखि नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा सेवकाई गर्दैछु र म एउटा चर्चको मिसन पास्टरको रूपमा पनि म सेवकाई गर्दैछु भने, र अहिले म काठमाडौँमै मेरो बढी जिम्मेवारी उतै छ। म ट्रेनिङ सेन्टर, तपाईँहरू कतिलाई थाहा होला, GCTC भन्छ, ग्रेट कमिसन ट्रेनिङ सेन्टर, 34औँ 33औँ बेच करिब करिब नेपालको गइसकेको छ र अस्ति ग्रेजुएसन गरेर आएको म, र अहिले समग्र ट्रेनिङको जिम्मा मेरो छ। अनि यो जुलाई 6 देखि फेरि अर्को नयाँ एक वर्षको ट्रेनिङ हाम्रो सुरु हुन्छ। र म INSLT को लामो समयदेखि भनौँ न 2020 देखि नै म यहाँको मेम्बर पनि हो र लामो समयदेखि यहाँ लिड गर्ने मौका र विभिन्न उसमा आबद्ध हुने मौका पनि मैले पाएको छु। एउटा सिक्ने हृदय मेरो भएको कारणले परमेश्वरले धेरैभन्दा धेरै ढोकाहरू हाम्रो लागि खोलिदिनु भएको छ। र म वचनमा जानुभन्दा अगाडि म हजुरहरूलाई अनुरोध गरेँ, सकेसम्म हामी सबैजना झ्याल ढोका खोलौँ, स्वतन्त्र भएर बसौँ। यदि हाम्रो झ्याल ढोका बन्द छ भने हामी कहाँ छौँ त्यो पनि थाहा हुँदैन। त्यसकारण हामी झ्याल ढोका बन्द गरौँ भन्दा पनि टोटली हामी खोलौँ, खोलेर हामी स्वतन्त्र भएर बस्नेछौँ। हुन्छ, म वचनतिर जानेछौँ। अघि हाम्रो वचन त पढिसक्नु भएको छ र यो वचन अनुसारै मैले एउटा पहिलेदेखि नै एउटा परमेश्वरमा समर्पित र प्रभु म अरू के पनि गर्दैन, म सिक्ने सिकाउने यो अभियानमा मलाई तपाईँ अगाडि बढाउनुहोस्। म जसरी पनि सिक्छु र तपाईँको महिमाको निम्ति, मेरो फाइदाको लागि, मेरो अथवा फेमको लागि, अथवा मसँग यो सर्टिफिकेट त्यो सर्टिफिकेट भन्नुको लागि होइन, म तपाईँमा भएर के सिक्न चाहन्छु र मलाई सिकाउनुहोस् प्रभु भनेर मैले धेरै उहाँसँग प्रार्थना गरेर मागेको, जसको कारणले एकदम धेरैभन्दा धेरै सिक्ने ठाउँ र सिकाउने ठाउँ परमेश्वरले मलाई दिनुभएको छ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा INSLT को प्लेटफर्म पनि परमेश्वरले मलाई दिनुभएको, एउटा सिक्ने अवसर र मानिसहरूको बिचमा सेवकाई गर्ने अवसर पनि दिनुभएको। म फेरि पनि पढ्छु, यो एउटा मात्रै पदबाट हामी विविध विषयहरूमा आज छलफल गर्नेछौँ। लामो समय छैन, छोटो समयमा म के कुराहरू तपाईँको बिचमा भन्नेछु। यहाँ मुख्य पद मैले एज्रा 7:10 पद अघि नै पढ्यौँ, फेरि पनि पढ्छु। किनकि एज्राले परमप्रभुको व्यवस्थालाई अध्ययन गर्न, पालन गर्न र इजरायलमा उहाँका धर्म विधि विधानहरू, धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए भनेर भनेको छ। र यो समग्र यहाँ उपस्थित जति पनि प्रभुका जन छोराछोरी हुनुहुन्छ, आदरणीय गुरुजनहरू अनि धेरै हिडाका स्टुडेन्ट पनि हुनुहुन्छ, अरू पनि हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। यो वास्तवमा धर्मशास्त्रीय शिक्षा केवल ज्ञानको लागि अथवा डिग्री प्राप्त गर्ने समय मात्र होइन। कतिपल्ट हामी त्यसरी बुझ्छौँ, मसँग सर्टिफिकेट भए हुन्छ। म बाइबल कलेज पढ्दै गर्दा एकजना साथीले भन्नुभएको थियो, म धेरै भ्याउँदैन, मलाई यो कति ठाउँमा मैले परिचय दिँदै गर्दा, मैले पढाउँदै गर्दा, चर्चमा सेवकाई गर्दा मलाई अभिषेक गर्नको लागि मलाई डिग्री आवश्यक हुन्छ, त्यसकारण म बरु पे गर्छु, मलाई डिग्री दिनुहोस् भनेर उहाँले भन्दाखेरि हाम्रो प्रिन्सिपलले नै डाइरेक्ट इन्कार गर्नुभयो। त्यस्तो फ्याक्ट्री हाम्रोमा छैन, तपाईँ अन्तै जानुहोस्, यहाँ मिल्दैन, त्यस्तो झुट मान्छे हामीलाई चाहिँदैन पनि। त्यो उद्देश्यले हामीले यो बाइबल कलेज खोलेको पनि होइन भनेर उहाँ रिसाउनु भयो। कतिपल्ट मान्छेले हाम्रो ज्ञानको लागि अथवा डिग्री प्राप्त गर्नको लागि मात्रै यो धर्मशास्त्रीय ज्ञानलाई त्यो प्रकारले लिएको हुन्छ। तर यो परमेश्वरले हाम्रो हृदय, चरित्र र सेवकाई तयार गर्ने एउटा समय पनि हो। जसले हामी धेरैजना हिडाका स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूलाई एकदम यो आफ्नो एउटा परमेश्वरप्रतिको हृदय, आफ्नो चरित्र, आफ्नो सेवकाई तयार पार्ने यो समय परमेश्वर तपाईँ हामीलाई दिएको हो। धेरै मानिसहरू सेवकाई गर्न चाहन्छ, हरेकजना पास्टर, अगुवा, लिडर, प्रचारक, मिसनरीहरू विभिन्न प्रकारले निर्माण हुन चाहन्छ। म यस्तो अर्कोको देख्ने बित्तिकै म पनि त्यस्तो भइदियो भने धेरै त्यो प्रकारले मान्छेले इच्छा गर्छन्। तर परमेश्वरले पहिले सेवक तयार गर्नुहुन्छ, त्यसपछि सेवकाईमा प्रयोग गर्नुहुन्छ। तयारी गर्ने ठाउँ, प्लेटफर्म परमेश्वरले हामीलाई दिनुभएको छ। हामी हुर्कँदै गर्दाखेरि अहिले पनि हुर्किरहेछौँ, हामीले धेरै मेहनत गऱ्यौँ, ठाउँ नै पाउँदैन थियो, कसरी सिक्ने त, कसरी परमेश्वर वचन जान्ने, धेरै खर्च गरेर बाइबल कलेज पढ्यौँ हामीले। तर अहिले जस्तो भइदियो भए कहाँ त्यस्तो दुःख गरिन्थ्यो।
स्टाफ समयमा मजाले बेलुका बेलुका हामी पढ्न पाइरहेछौँ है, कति निर्माण हुने मौका पाएका छौँ, हरेक रहस्य कुरा जान्न पाएका छौँ। प्रभुलाई महिमा होस्। वास्तवमा जब मान्छे कोही त्यस्तो हृदयबाट तयार छ भने त्यो मान्छेलाई परमेश्वर तयार पार्न चाहनुहुन्छ। बाइबल स्कुल सेवकाई तयार गर्ने एउटा प्लेटफर्म हो, सेवकलाई तयार पार्ने ठाउँ हो त्यो। यो बुकको हामी अलिक पृष्ठभूमि हेर्ने हो भने यहाँ एज्रा भन्ने जुन व्यक्ति छ, त्यो एकजना व्यक्ति बेबिलोनको निर्वासनबाट इजरायल फर्किएको समय एक पुजारी र शास्त्री थिए। उहाँ कति ठाउँमा अध्यापक भनेर पनि भनेको छ। उहाँको विषयमा परिचय अलिक फरक फरक किसिमले धेरै ठाउँमा दिएको छ, तर उहाँ अध्यापक भन्दाखेरि हामी बुझ्छौँ त्यस्तो किसिमको व्यक्ति हो। उहाँ हारुन वंशका एकजना पुजारी पनि हुन्, उनी व्यवस्थाका ज्ञाता एउटा शास्त्री पनि हुन्। उनी जब मैले अघि नै भने यो बेबिलोनबाट यरूशलेमतिर फर्केका थिए, यो लामो हिस्ट्री अहिले नभनौँ, समय थोरै छ। र मन्दिर पहिले नै त्यहाँ उनीहरूले त्यहाँ आइसकेपछि मन्दिर निर्माण भइसकेको थियो, सबै कुरा व्यवस्थित भइसक्यो। जो पहिले त्यो निर्वासन हुँदा त्यो त्यता हुँदाखेरि जति पनि भल्काएको थियो यरूशलेम मन्दिर सबै कुरा, पछि यो सबै निर्माण भइसकेपछि उनीहरू सबै निर्माण भइसकेको थियो। तर मानिसहरू अझै पनि आत्मिक रूपमा भन्दाखेरि पुनः स्थापित हुन सकेका थिएन, आत्मिक रूपमा एकदम कमजोर थिए, एकदम अप्ठ्यारो परिस्थितिमा थिए। त्यही बेलामा एज्राले एउटा परमेश्वरलाई, एज्राले केवल एक अगुवा मात्र होइन, तर परमेश्वरको वचनलाई गहिरो रूपमा जिउने र वचनलाई प्राथमिकता दिने सेवकको रूपमा उठाउनु भयो। त्यतिखेरै जतिखेर इजरायलहरू आत्मिक रूपमा एकदम कमजोर थिए, त्यतिखेर एउटा सिकाउने व्यक्ति र वचनलाई अध्ययन गर्ने व्यक्ति, त्यस्तो किसिमको व्यक्ति उहाँले निर्माण गर्नुभयो। उहाँ हुनुहुन्छ एज्रा। र उहाँ एकदम तृषित, परमेश्वरप्रति तृषित थियो। यस समयमा इजरायलका मानिसहरूलाई भवन निर्माण गर्ने मात्र होइन, हृदयको पुनर्निर्माण पनि आवश्यक थियो। उनीहरूले कति भवन बनाउँदै थिए, आफ्नो घरहरू सबै कुरा बनाउँदै, मन्दिर बनाउँदै थिए। त्यसको साथसाथै उनीहरूलाई आफ्नो हृदय पनि एकदम तयार पार्नु, परमेश्वरप्रतिको हृदय तयार पार्नु एकदम आवश्यक थियो। एज्राको जीवन र सेवकाईको यही कुरालाई देखाउँछ कि परमेश्वरको वचन बिना साँचो पुनर्स्थापना सम्भव छैन। वास्तवमा उहाँको जीवन हामी एज्राको जीवनमा हेर्छौँ भने जुन उहाँको तपाईँले दुईटै पुस्तक, एज्राको पुस्तक त्यसपछि नेहेमियाको पुस्तकबाट धेरै कुराबाट हामी हेर्न सक्छौँ भने उहाँले जति पनि योगदान दिएका छन्, उहाँको जीवन, उहाँको सेवकाई यही कुरा देखाउँछ कि परमेश्वरको वचन बिना साँचो पुनर्स्थापना मानिसको हृदयमा त्यो हुन सक्दैन भन्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। किन यस्तो होला? किनकि एज्राले केवल परमेश्वर वचनको मात्रै ज्ञान बनाएनन्, परमेश्वर वचनको ज्ञान मात्रै उहाँले बनाएको छैन, उनले आफ्नो जीवन वचन अनुसार तयार पारेका छन्। जस्तो वचन त्यस्तै अनुसारको आफ्नो जीवनलाई उहाँले तयार पारेका छन्। अब हामी एज्रा 7:10 पददेखि विश्वासयोग्य सेवकले बन्ने अथवा विश्वासयोग्य सेवक बन्नुको लागि तीनवटा चरणहरूको बारेमा हामी हेर्नेछौँ। त्यहाँ अघि पनि हामीले थाहा पाइसक्यौँ। वचन अध्ययन गर्नु पहिलो कुरा, जुन एज्राको हामी जीवनबाट हेर्न सक्छौँ। त्यसपछि वचन पालन गर्ने कुरा उहाँको जीवनमा थियो। त्यसपछि पालन गरिसकेको वचनलाई उहाँले सिकाउनुहुन्थ्यो, वचनलाई सिकाउनु। यी तिनटै विषयमा हामी सरसरी हेर्नेछौँ। पहिलो कुरा, विश्वासी सेवकले परमेश्वर वचन अध्ययन गर्छ, खोज्छ, वचनलाई एकदम खोज्छ। यो वचन तयार गर्दै गर्दा मैले त्यही मेरो जीवनको कुराहरू मैले लागू गर्दै, म जब प्रभुमा आएँ त्यसपछि सिकाउनु त धेरै कुर्सीले धेरै मेटेरियल धरेर सिकाउँछ, तर जब म त्यहाँको स्टाफ भएँ, एउटा फुल टाइम सिकाउनलाई काठमाडौँमा धेरै सेवकाई भयो, धेरै ट्रेनिङ सेन्टरहरूतिर पढाउँथेँ म, धेरै प्रश्न सोध्थेँ मान्छेहरूले, अनि उत्तर आउँदैन थियो मलाई। मलाई सेकुलरमा त नलेज थियो, मैले तिनवटा तिनवटा डिग्री गरेको, मैले लामो समय पढाएँ पनि। अनि त्यसपछि यो मेरो गवाई फरक छ, यो सङ्कटकालले गर्दा पछि भनौँ न मैले आफ्नो सबै पेसा छोडेर यता काठमाडौँ आएर प्रभुलाई चिनेको, धेरै दुःख पाएर। त्यतिखेर मैले याद गर्दै परमेश्वरलाई जब चिनेँ, म जब स्टाफ भएँ, मान्छेहरूको प्रश्नले गर्दा धेरै अप्ठ्यारो भयो, कहाँ सिक्ने त, कसरी सिक्ने हो। मैले धेरै लामो समय प्रार्थना गरेँ, परमेश्वर वचन धेरै खोजेँ, पुस्तकहरू धेरै पढेँ, किनभने यो जान्नुपर्ने रहेछ, वचन नपढी त सेवकाई हुँदैन, वचनको अध्ययन हुनुपर्ने रहेछ भनेर मैले त्यो थाहा पाएर त्यसरी मैले अगाडि बढेँ। र एज्राले पनि परमप्रभुको व्यवस्थालाई खोज्ने आफ्नो हृदय तयार पारेका थिए। परमेश्वर वचन खोज्न आफ्नो हृदय पूर्ण रूपमा उहाँले तयार पारेका थिए। एज्राको सेवकाईको सुरुवात मानिसहरूबाट होइन, उहाँको सुरुवात, सेवकाईको सुरुवात मानिसहरूबाट भएको छैन, परमेश्वरको वचनबाट थियो। ल हेर्नुहोस् त कति रहस्य कुरा छ। परमेश्वरको वचन, परमेश्वर वचनमा नै उहाँ केन्द्रित थिए, आफ्नो लागि होइन, आफ्नो फाइदाको लागि होइन, परमेश्वरको महिमाको निम्ति, परमेश्वर जनहरूलाई परमेश्वर राज्यमा डोर्याउनुको निम्ति, उनीहरूलाई सत्य एउटा परमेश्वर धार्मिकता डोर्याउनुको निम्ति।
उहाँ परमेश्वरबाट नै, त्यो एउटा वचनद्वारा नै उहाँ तयार भएका व्यक्ति थिए। उहाँले अध्ययन गर्ने कुराहरू अनि परमेश्वरलाई खोज्ने कुराहरू उहाँले धेरै गर्नुभएको छ। अध्ययन गर्नु अथवा खोज्नु भन्नाले हामी के बुझ्न सक्छौँ त? वचनलाई ध्यानपूर्वक अध्ययन गर्ने हो। अब यहाँ कतिजना हामी आइएनएसएलटीमा पनि छौँ, त्यसको साथसाथै हिडामा पनि छौँ। अहिलेको समय भनेको जब हामी सेवक हौँ, सेविका हौँ, अथवा परमेश्वर दिएको दान वरदान अनुसार अथवा उहाँले चुन्नुभए अनुसार हामीलाई के गर्नुपर्छ, त्यसको लागि हामीले वचनलाई ध्यानपूर्वक अध्ययन गर्नुपर्छ। कतिपल्ट अप्ठ्यारो लाग्छ, अल्छी लाग्छ, धेरै सङ्घर्ष हुन्छ हामीलाई। मैले बाइबल कलेज पढ्दै गर्दाखेरि पनि बिहान 5 बजेदेखि म 9-10 बजेसम्म म कलेज जान्थेँ, त्यसपछि सेवकाईमा, त्यसपछि परिवार, सबै कुरा मिलाउनु पर्थ्यो। राति 5 बजे पछाडि ऊ पनि अर्काको घरमा, आफ्नो त्यहाँ डेरामा थिएन नेट, अर्काको घरमा बसेर झन्डै 1 बजेसम्म मैले एसाइनमेन्ट गर्नुपर्ने हुन्थ्यो। अब पढ्नु पऱ्यो, नपढी त हुँदै हुँदैन, एसाइनमेन्ट गर्नै पर्छ टाइममा। एकदम सङ्घर्ष गरेर मैले, त्यस कारण यो वचनलाई ध्यानपूर्वक हामीले अध्ययन गर्नै पर्छ, वचनको सत्यतालाई हामीले बुझ्ने इच्छा गर्नै पर्छ। यसको सत्यता के हो? म आइएनएसमा धेरैपल्ट भन्ने पनि गर्छु, हामी कन्फ्युजमा नपरौँ। जे कुरा हामीले जानेका छैनौँ सोधौँ, पढौँ, मनन गरौँ। त्यो सत्यता, वचनको सत्यतालाई बुझ्ने इच्छा हाम्रो जीवनमा हुनैपर्छ। आफ्नो जीवनमा परमेश्वर इच्छा खोज्नु पनि पर्छ। मेरो के को लागि मलाई यो सेवकाईमा राख्नु अथवा यो संसारमा के को लागि छ, त्यो परमेश्वर इच्छा चाहिँ हाम्रो जीवनमा हामीले खोल्नुपर्छ। त्यो वचन अध्ययनबाट मात्रै त्यो पक्का थाहा हुने। वचन अध्ययन छैन भने हाम्रो एकदम कमजोर हुन्छ, हाम्रो बोली कमजोर, हाम्रो सबै कुरा कमजोर हुन्छ। हामी परमेश्वरको वचन सत्य तथ्य एउटा मजाले हामी तोड्न सक्दैनौँ। एज्रा पहिलो पटकमै शिक्षक बनेका होइनन् उहाँ। त्यो व्यवस्था सबै इजरायलीहरूलाई सिकाउने शिक्षक पहिलो पटक एकैचोटि उहाँ देख्ने बित्तिकै बनेका होइनन्। उहाँ दान वरदान हुँदैमा त्यो बनेका, इच्छा हुँदैमा पनि उहाँ बनेका होइनन्। पहिले परमेश्वरको वचन सिक्ने विद्यार्थी बने उहाँ। एकदम तन मन लाएर उहाँले सबै कुरालाई सबै इफोर्ट लाएर उहाँले अध्ययन गरेका छन्। पुरानो करारको व्यवस्थालाई उहाँले एकदम अध्ययन गरे। उहाँको जीवनी तपाईँले फर्केर हेर्नुहोस्, तपाईँहरू पढ्दै पनि हुनुहुन्छ होला, उहाँले अध्ययन गरेका छन्। त्यसपछि लामो समयसम्म गहन अध्ययन उहाँले गरेका छन्। जसरी भजन सङ्ग्रह 119:18 हामी हेर्ने हो भने, मेरो आँखा खोलिदिनुहोस् ताकि म तपाईँको व्यवस्थाका अद्भुत कुराहरू देख्न सकौँ भनेर लेखेको छ यहाँ। त्यसकारण उहाँले त्यो जब हामी यो बाइबल पढ्छौँ, अध्ययन गर्छौँ, बाइबल कलेज पढ्छौँ, हामी परमेश्वरसँग प्रार्थना गऱ्यौँ, उहाँको महिमाको निम्ति परमेश्वरले हामीलाई रहस्य कुरा, एकदम भित्री कुराहरू उहाँले सिकाउनुहुन्छ। यहाँ पनि भजनकारले त्यही भने, मेरो आँखा खोलिदिनुहोस् ताकि तपाईँका व्यवस्थाका अद्भुत कुराहरू म देख्न सकौँ, जान्न सकौँ, बुझ्न सकौँ र अरूलाई पनि बुझाउन सकौँ। हामी धेरै पुस्तक पढ्न सक्छौँ, धेरै सिद्धान्तहरू हामी बनाउँछौँ है, बनाउँछौँ, त्यस्ता कुराहरू हामी बनाइरहन्छ, अद्भुत कुरा हामी देख्न सक्छौँ है, त्यस्ता कुराहरू हामी पनि गर्न सक्छौँ। तर यदि हाम्रो हृदयले परमेश्वरलाई खोज्दैन भने हाम्रो ज्ञान सेवकाईको शक्ति बन्न सक्दैन। हृदयले गर्नु पर्यो त्यो कुराहरू, मनले गर्नु पर्यो। खालि त्यो सिकेर सरर पढेर पनि काम छैन, एकदम गहन बन्नु, प्रार्थनासहित आत्माको शक्तिमा हामीले यो बेलामा राम्रो प्रकारले एसाइनमेन्टहरू गर्छौँ। एसाइनमेन्ट गर्नु भनेको त नलेज बढाउनु, परमेश्वरका रहस्य कुरा बुझ्नु हो। हुन त कसैलाई परमेश्वरले चलाएर लेखेका कति पुस्तक हुन्छन्, उहाँलाई फरक प्रकारले चला, तर उहाँको आइडिया, उहाँको विचार, उहाँलाई परमेश्वरले कसरी चलाउनु हो, मलाई कसरी चलाउनुहुन्छ, त्यो प्रकारले जब हामी परमेश्वरलाई खोज्छौँ अथवा परमेश्वरको सबै कुरामा हामी भित्र लीन हुन्छौँ, त्यो ज्ञान हामी प्राप्त गर्छौँ, सेवकाईको शक्ति हामी परमेश्वरबाट पाउने हो, नत्र हामी केही पनि पाउँदैनौँ। यो बाइबल कलेज पढ्नु केवल परीक्षा पास गर्न वा वचन प्रचार तयारी गर्नका लागि होइन। यो बाइबल कलेज भनेको परीक्षामा पास गर्नु कतिपल्ट त्यही लाग्छ हामीलाई, कता कताबाट भए पनि जसरी हुन्छ हामीले पास गर्नु छ भन्ने त्यस्तो लाग्छ। तर प्रचार यो एउटा कुनै एकदम राम्रो, म एक्सलेन्ट राम्रो भनौँ न, प्रचारक भनौँ भन्नको लागि पनि होइन। बाइबल अध्ययन परमेश्वरलाई चिन्न, परमेश्वरलाई चिन्नको लागि, जान्नको लागि र आफ्नो जीवन परिवर्तन गर्नको लागि हो। जब जीवन परिवर्तन हुन्छ, नम्र हुन्छ हामी। जीवन परिवर्तन हुँदैन भने हामी केही पनि सहन सक्दैनौँ। त्यो नम्रता आउनलाई पनि हामीले वचनभित्र जाने, वचनको रहस्यमा जाने, उहाँलाई चिन्ने हो कस्तो, त्यो वचन अध्ययनद्वारा मात्रै छ। वचनप्रतिको भोक तृष्णा हामीमा छ भने मात्रै त्यो सम्भव छ। सेवकाईको पहिलो योग्यता ज्ञान होइन, ठुलो एउटा भनौँ न दिमाग बनाउनु होइन। अहिले म जुन अहिले बाइबल भनौँ न यो हाम्रो क्याम्पस क्रुसेडको त्यहाँ ट्रेनिङमा पनि सबै मेटेरियलहरू नयाँ छ। अहिले मेरो पालादेखि फेरि पुरानो सबै मोडिफाई गरेर अहिले सबै नयाँ किसिमको छ।
त्यो ज्ञान त कतिपल्ट हुन्छ, ज्ञानले हामी त्यहाँ केही पनि गर्न सक्दैन, विद्यार्थीमा परिवर्तनै आउँदैन। उनीहरू त लाइफ टाइम मिसनरी हो, उनीहरूलाई योग्य बनाउनुपर्छ। त्यसको लागि आफू गहन अध्ययन गर्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, यदि कि रुनु पनि पर्छ कतिपल्ट, प्रभु मलाई सिकाउनु, नसिकाए त म सक्दैन भन्नुपर्ने हुन्छ। यो ज्ञान योग्यता बढाउनु मात्रै होइन, परमेश्वरलाई खोज्ने हृदय तयार पार्नु हो, अझै परमेश्वरलाई खोज्ने हृदय तयार पार्नु। त्यस कारण हामीले वचन अध्ययन गर्नुपर्छ। दोस्रो कुरा, विश्वासयोग्य सेवकले परमेश्वरको वचन पालन गर्छ। अध्ययन मात्रै गर्दैनन्, सिक्ने कुरा मात्रै गर्दैनन्, पालन गर्छ। हरेक पढेको कुरा आफ्नो जीवनमा पालन गर्छ, तब मात्रै परिवर्तन हुने हो नि त। हामी त पालन गर्दैन भने जति पढे पनि, जति बाइबल पिएचडी के के गरे पनि मान्छेले आफ्नो बानी हुन्छ नि, एउटा बानी भन्छ है, त्यो छोड्दैन मान्छे, मान्छे परिवर्तन हुन्छ। त्यसकारण एउटा विश्वासयोग्य सेवकले परमेश्वर वचन पालन गर्नै पर्छ। एज्राले यो दोस्रो तपाईँको खमा हेर्न सक्नुहुन्छ, र त्यसलाई पालन गर्न आफ्नो हृदय तयार पारेका थिए। पालन गर्न भनेर लेखेको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। एज्राले व्यवस्थाको वचनलाई केवल अध्ययन मात्र गरेनन्, उनले आफ्नो दैनिकी जीवनमा त्यो लागू गरे। त्यो व्यवहारिक कुराहरू, जे कुरा परमेश्वरले भन्यो त्यो कुरा आफ्नो जीवनमा लागू गरे। एकदम त्यतिखेर एप्लिकेसन गरे, प्रभु यो कुरा म लागू गर्नेछु, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा म सुध्रिन चाहन्छु, म बन्न चाहन्छु, म यो वचन साथ जिउन चाहन्छु, मलाई सहायता गर्नु। उहाँले आफ्नो जीवनमा त्यो लागू गरे। परमेश्वर वचन व्यवहारमा उतार्नु सेवकको जीवनको सबैभन्दा ठुलो सन्देश हो। जब हामी वचनलाई आफ्नो जीवनमा लागू गर्छौँ, व्यवहारमा उतार्छौँ, त्यो हाम्रो सबभन्दा ठुलो सन्देश हो। परमेश्वरको सन्देश त्यहाँबाट जान्छ। यो साँच्चीकै परमेश्वरको व्यक्ति हो भनेर ती गुण, ती चरित्र, ती स्वभावहरू हाम्रो जीवनमा देखिन्छन् जब हामी ती पालन गर्छौँ, आफ्नो जीवनमा व्यवहारिक रूपमा हामी उतार्छौँ। यो याकुबले भनेका छन्, हामी सबैलाई थाहा भएको पद हो यो याकुब 1:22 मा। तर वचन पालन गर्ने हो, सुन्ने मात्र होइन, नत्र तिमीहरूले आफैलाई धोका दिन्छौ भनेर लेखिएको छ। याकुबले यहाँ विश्वासको वास्तविक जीवन देखाउँदैन, विश्वासीको वास्तविक जीवन यहाँ देखाउँदैन। परमेश्वर वचन सुन्नु आवश्यक छ, तर सुनेको वचन जीवनमा लागू नगरेसम्म त्यो पूर्ण हुँदैन, पढेको व्यर्थ हुन्छ भन्न खोजेको हो। सुनेको कुरा आफ्नो जीवनमा जबसम्म हामी लागू गर्दैनौँ तबसम्म त्यो पुरै हुँदैन, त्यो कुरा हाम्रो जीवनमा कामै गर्दैन। त्यस कारण हामी लागू गर्नै पर्छ। यदि लागू गरेनौँ भने जति पढे, जे गरे पनि, जति सङ्घर्ष गरे पनि, जति सिपबाट अथवा जति हामीले जिम्मेवारी पाए पनि हाम्रो जीवन परिवर्तन हुन सक्दैन। त्यो बाइबलको त्यो शब्दले, त्यो पदले अथवा त्यो वचनले हाम्रो जीवनमा कामै गर्दैन। त्यस कारण हामीले वचन पालन गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा छ। अर्को कुरा, एज्राले पनि वचन पालन गर्नलाई परमेश्वरसँग धेरै उहाँले प्रार्थना गर्थे। एज्रा 8:21 हेर्ने हो भने वचन पालन गर्नु नम्र तुल्याउनु हो। वचन पालन गर्नुको परिणाम जीवनमा देखिन्छ। पालन गर्ने व्यक्तिको जीवनमा मात्रै त्यो वचनको सबै कुरा देखिन्छ। त्यो मान्छेप्रति मान्छेको एट्र्याक्सन हुन्छ। त्यो व्यक्तिमा मान्छेले परमेश्वरको त्यो शक्ति देख्छ, त्यो मानिसमा परमेश्वरको एउटा झल्को देख्छ, त्यो शक्ति देखिरहन्छ। त्यसकारण वचन पालन गर्नु एकदम महत्त्वपूर्ण छ। पढेर मात्रै सबै कुरा हुँदैन, अध्ययन त गर्नुपर्छ, गहन अध्ययन गर्नुपर्छ। त्यसको साथै आफ्नो जीवनमा त्यो कुराहरू पालन गर्नु एकदम आवश्यक छ। उहाँले भनेका छन्, मैले उपवासको घोषणा गरेँ ताकि हामी आफ्ना परमेश्वर सामु आफैले नम्र तुल्याउँ। किन त्यो भने उहाँले? किनभने जब जब हामी वचन पढ्छौँ, वचन हामी त्यसपछि त्यो पालन गर्छौँ। त्यो पालन गर्नुको लागि यो शक्ति माग्नलाई उहाँले उपवासको घोषणा गरेका छन्, ताकि हामी नम्र तुल्याउन सकौँ, आफै परिवर्तन हुन सकौँ। त्यो परिवर्तन भनेको वचन मतलब पालन गरेर मात्रै परिवर्तन हो। एज्राले परमेश्वरमाथिको भरोसा आफ्नो जीवनमा देखाएका छन्। साँच्चीकै यो परमेश्वरको मानिस हो भन्ने कुरा आफ्नो जीवनद्वारा उहाँले देखाएका छन्। म परमेश्वरको जन हो कसरी चिनिने? बोल्दैमा त हुँदैन, प्रचार गर्दैमा त हुँदैन। उसको जीवन जब परिवर्तन हुन्छ, उसले जब वचन पालन गर्छ अनि त्यो कुरा जीवनमा देखिन्छ, तब मात्रै यो परमेश्वरको मान्छे, परमेश्वरमा आशा गर्ने, भरोसा गर्ने व्यक्ति भनेर देखिन्छ। हाम्रा प्रियजनहरू, परमेश्वर तपाईँको प्रचारभन्दा पहिले तपाईँको चरित्र निर्माण गर्न चाहनुहुन्छ। यो बाइबल कलेज भनेको त्यो कुरा हो। बाइबल पढ्नु, अध्ययन गर्नु भनेको त्यो कुरा हो। परमेश्वरले हामीले प्रचार गर्नु, हामी सेवकाईमा जानु, म त एउटा मिसनरी हो, हामी मिसनमा जानु, आत्मा बचाउनु, चेलापन गर्नु, मण्डली स्थापना गर्नु, मान्छे यो मण्डलीहरूलाई ट्रेनिङ दिनु, उनीहरूलाई निर्माण गर्नु, महान आज्ञा पुरा गर्नु, सबैलाई सरिक गर्नु अगाडि एकदम प्रखर भनौँ न एउटा प्रचारक हुनु अगाडि हामीलाई चरित्र निर्माण गर्न चाहनुहुन्छ। त्यो भनेको वचन पालन गर्न मात्रै। भनौँ प्रचार नगर्ने मान्छेमा त वेटै हुँदैन नि।
कहीँ पनि ओइट हुँदैन, बोल्दा व्यवहार गर्दा चिप्लिहाल्छ। एकदम होसियार हुने काम भने पालन गरेर मात्रै हो। बलियो सेवकको आधार आज्ञाकारिताको जीवन हो, त्यो भनेको पालनै हो। त्यसकारण वचन पालन गर्नु एकदम आवश्यक छ। एउटा बलियो सेवक हुनुको लागि आज्ञाकारिता चाहिन्छ, वचनप्रतिको आज्ञाकारिता, तब मात्रै त्यो मान्छेले एउटा असल एउटा वचन पालन गर्ने व्यक्ति बन्न सक्छ र उसको जीवनमा अचम्म प्रकारले परमेश्वरले काम गर्नुहुन्छ। त्यसकारण वचन पढेर मात्रै हुँदैन, आज्ञाकारी अथवा पालन गर्ने जीवन, हरेक वचनलाई हाम्रो जीवनमा लागू गर्ने, व्यावहारिक जीवनमा पालन गर्ने हाम्रो जीवन हुनुपर्छ। अन्तिम तेस्रो, विश्वासयोग्य सेवकले परमेश्वरको वचन सिकाउन आफैलाई समर्पण गर्छ। यो तेस्रो खुड्कुलो हो। विश्वासयोग्य सेवकले परमेश्वर वचन सिकाउनलाई आफैलाई परमेश्वरमा समर्पण गर्छ, जसरी एज्राले गरे। उहाँले अध्ययन गरे, अध्ययन गरेको कुरा पालन गरे, पालन गरेपछि ल प्रभु म यो तपाईँको वचन हामी सिक्ने सिकाउने अभियान भन्छौँ नि आइएनएसएलटीमा, अनि उहाँले सिकेको कुरा अरूलाई सिकाउनलाई एकदम समर्पित भए। म त परमेश्वरलाई धेरै धन्यवाद, मलाई यति धेरै परमेश्वरले सिक्ने र सिकाउने ठाउँ दिनुभएको छ, नसोचेको ठाउँ परमेश्वरले मलाई दिनुभयो। अस्ति म ग्रेजुएसनमा पनि भन्दै थिएँ, हामी त यहाँको योग्यको व्यक्ति होइनौँ। म तपाईँहरूलाई भन्दैछु है मेरो जीवनको कुरा, म त्यति ट्यालेन्टेड व्यक्ति पनि होइन, अथवा यो समाजमा अथवा यो सबै ठाउँमा म काउन्ट हुने व्यक्ति, गणना हुने व्यक्ति पनि होइन। तर परमेश्वर वचनप्रति म भोकाएको कारण गर्दा, तिर्खाएको कारण गर्दा परमेश्वर मलाई यो मौका दिनुभएको। म त्यहाँ भन्दै थिएँ, धेरै भावुक पनि भएको थिएँ, किनकि वचनले भन्छ धन्य ती धार्मिकताको निम्ति भोकाउने तिर्खाउने तिनीहरू तृप्त हुनेछ। हामी भोकाउँछौँ परमेश्वर महिमाको निम्ति, उहाँको कामको निम्ति परमेश्वर सबै कुरा सिकाउने। स्रोत, साधन, परिस्थिति, मान्छे सबै कुरा परमेश्वर दिनुहुन्छ। जब परमेश्वरप्रति हामी हृदय राख्छौँ, परमेश्वरप्रति आफ्नो जीवन समर्पित गर्छौँ भने परमेश्वर त्यो सबै कुरा दिनुहुन्छ। यहाँ भनेको चाहिँ एज्राको त्यो अन्तिम ख गमा र इजरायलमा उहाँका विधि र नियम सिकाउन आफैलाई समर्पण गरेका थिए त्यो एज्राले। अब त्यहाँ इजरायलीहरू सबैलाई सिकाउन आफ्नो जीवन समर्पण गरेका थिए। एज्राले पहिले वचन खोजे, अध्ययन गरे, त्यसपछि पालन गरे, अनि मानिसहरूलाई सिकाए। परमेश्वरले इजरायललाई यो वचन सिकाउन प्रयोग गर्नुभयो। परमेश्वरको वचन सिकाउनलाई प्रयोग गर्नु, मानिसहरूको हृदय परिवर्तन, मानिसहरूलाई परिवर्तन गर्नलाई त्यो सबै कुरा गर्न लाउनु उहाँलाई ठुलो प्रकारले एउटा भनौँ न एउटा समर्पित प्रकारले उहाँले उहाँलाई प्रयोग गर्नुभयो। किनकि उनले आफ्नो हृदय वचन सिकाउनको लागि पहिले नै उहाँले तयारी गरेका थिए। म प्रभु सिकेर अरूलाई सिकाउँछु। त्यो हृदय तयार पारेको कारणले परमेश्वर उहाँलाई प्रयोग गर्नुभयो। परमेश्वरको व्यवस्थालाई गम्भीरतापूर्वक उहाँले अध्ययन पनि गरेका थिए, एकदम सिरियसली, बी सिरियस भन्छ, एकदम रहस्य कुरा जान्नको लागि, भित्री कुरा अध्ययन गर्नलाई उहाँले गम्भीरतापूर्वक अध्ययन पनि गर्नुभएको छ। विश्वासी सेवक बन्नको लागि आत्मिक इच्छा मात्र पर्याप्त हुँदैन। म आत्मिक इच्छा, म यो बन्छु त्यो बन्छु, आत्मामा यस्तो गर्छु यस्तो गर्छु भन्ने त्यो इच्छा त सबैमा हुन्छ। अब त्यो इच्छाको साथ कतिपल्ट हामी कतिलाई देख्छौँ नि, ओहो फल्लो मान्छे यस्तो, फल्लो मान्छे यस्तो बन्न सके हुन्थ्यो, अथवा म पनि यस्तो बन्न सके हुन्थ्यो भन्छ नि। उनीहरूको परिश्रममा कसैले देखा हुँदैन। आत्मिक रूपमा हामी इच्छा गर्छौँ, ए आत्माले चलायो भने जे पनि हुन्छ, हामी आत्माले जे हुन्छ त्यही बोल्छौँ भन्ने हुन्छ। तर हामी एज्राको जीवनबाट हेर्ने भने उहाँले धेरै परिश्रम गरेका छन्, अध्ययन गर्नमा, पालन गर्नमा एकदम परिश्रम गरेका छन्। आत्मिक इच्छा मात्र पर्याप्त होइन विश्वासी सेवकमा, त्यसको लागि परिश्रम चाहिन्छ, अनुशासन चाहिन्छ, निरन्तर सेवकाई पनि एकदम आवश्यक छ। मैले तिनवटा कुरा तपाईँहरूको बिचमा भने, परिश्रम चाहिन्छ, एकदम पढ्नु पर्यो, रात दिन अध्ययन गर्नु। यहाँ बाइबल कलेज जतिजना तपाईँहरू पढ्दै हुनुहुन्छ अनलाइन, अध्ययन गर्नुपर्छ हामीले, धेरै अध्ययन नछुटाउनुहोस्। कतिपल्ट मेरो यहाँ टाइम ऊ टाइम यताउता भयो, मैले मेरो भने नि त, मैले सेवकाई गर्दा गर्दै परिवार हेर्दा हेर्दै अनि सानो बच्चा जन्म्यो त्यतिखेर अझै अप्ठ्यारो अप्ठ्यारो अवस्था थियो। तर पनि मैले बिहान 5 बजे उठेर 10 बजीसम्म त्यस्तो सबै परिस्थितिमा मैले अध्ययन गरेँ। रातभरि अर्काको घरमा बसेर एसाइनमेन्ट गर्थेँ, किन इच्छा थियो परमेश्वरप्रति। त्यसकारण हामी परिश्रम गर्न कहिले पनि पछाडि पर्नु हुँदैन, किनभने परमेश्वर वचन तब मात्रै हामी शक्तिशाली बन्ने हो, तब मात्रै परमेश्वरले हामीलाई विभिन्न जिम्मा दिनुहुन्छ, हामी व्यस्त बनाइदिनुहुन्छ परमेश्वर। अनि अनुशासित हुनुपर्छ, निरन्तर हामीले सिक्ने हृदय हामी हुनुपर्छ, सिक्नुपर्छ। यो सेवकाको पहिलो कदम हो। यो दोस्रो तिमोथी हामी 2:15 पनि हेर्न सक्छौँ, आफूलाई परमेश्वर सामु स्वीकारयोग्य देखाउन पुरा प्रयास गर भनेको छ। यस्तो कामदार बन्न जसलाई लाज पर्नुपर्ने केही छैन, र जसले सत्यको वचनलाई ठिकसँग प्रयोग गर्छ भनेर लेखेको छ। यसको अर्थ के होला त? हामी सबैलाई यो थाहा छ। पुरा प्रयास गर भनेको छ, सक्दो प्रयास गर भनेको छ। परमेश्वरको सेवामा लगनशील र मेहनत बन्नुपर्छ, त्यत्तिकै हुँदैन। आत्माले चलायो यो भयो, आत्माले चलायो भयो। म त त्यो कुरामा अलि त्यस्तो यस्तो अलि छैन। म त प्रार्थनासहित परमेश्वरलाई खोजेर त्यसपछि एकदम मेहनत गर्ने। जे कुरा मैले अगाडि पाएँ त्यसमा यताउता भयो, कन्फ्युज भयो भने त्यो टपिकमा धेरैभन्दा धेरै अध्ययन गरेर एकदम त्यसलाई मनन गरेर अनि म बाँडिहाल्छु, तँ बाँडिहाल्छ, म सिकाइहाल्छु, तँ कहाँ हुन्छ। मेरो अर्को ठाउँमा पनि सेवकाई छ, 2020 देखि नै बिहानै हामी नेपालको बिहानीमा त्यहाँ गर्छौँ, त्यहाँ म सिकाइहाल्छु। त्यो प्रकारले गरिराख्नुपर्छ। पहिलो कुरा पुरा हामीले प्रयास गर्नु पर्यो। परमेश्वर सामु स्वीकारयोग्य पनि हुनु पर्यो। त्यही वचन भन्छ, मानिसको प्रशंसाभन्दा परमेश्वरको एउटा भनौँ न अनुग्रह, कृपा सबभन्दा ठुलो कुरा। हामीले परमेश्वर कृपा खोज्ने, प्रभु तपाईँको कृपा भए म यो गर्छु, तपाईँको दया भए म यो गर्छु, मलाई सिकाउनुहोस्, म माथि अझै निगाह कृपा राख्नुहोस्, म माथि तपाईँको शक्ति खन्याउनुहोस्। त्यो परमेश्वरको एउटा स्वीकार्य, उहाँको इच्छा अनुसार हामी चल्ने कुरा। मानिसको प्रशंसाले के पनि हुँदैन। अर्को कुरा के भनेको छ, लाज पर्नु पनि केही नभएको कामदार भनेको छ। सही जीवन र सही सेवकाईद्वारा परमेश्वर अगाडि ढुक्क हुनु। सही जीवन भएपछि कसले के गर्न सक्छ, कहाँ कन्फ्युज, कहाँ गिल्टी फिल हुन सक्छ। सही सेवकाईद्वारा परमेश्वर अगाडि हामी ढुक्क हुनु। ओहो प्रभु तपाईँले सिकाउनु यो वचन त मलाई आउँछ, म आत्माको शक्तिमा म बाँड्छु, मलाई शक्ति दिनुहोस् भन्ने है, त्यो कुरा हुनुपर्छ। सत्यको वचन ठिकसँग प्रयोग गर्नु भनेर भनेको छ। यो साह्रै मनपर्ने वचन हो मलाई। बाइबललाई सही रूपमा बुझेर सही अर्थमा सिकाउनु र प्रचार गर्नु। सही रूपमा बुझ्ने, त्यसको लागि अध्ययन चाहियो, पालन गर्नु पर्यो, सुन्नु पर्यो, अरू कता कता के के छन्, को को मान्छेले के के भनेको छन्, हाम्रो आइएनसिएलटीमा हाम्रा गुरुजनहरूले के के सिकाएका छन् हेर्नु पर्यो धेरै। मेरो श्रीमतीले कुनै पनि वचन त्यो सम्बन्धित रिलेटिभ भयो भने उसले वचन तयार कति गर्छ, फ्रेम कोर्छ, त्यसपछि उसले आइएनएसएलटीमा हाम्रो डाक्टर मनोज श्रेष्ठजी अथवा हाम्रो पास्टर दाजु विजय कर्मचारी दाजु लेखेर सबै धेरैको वचनहरू उहाँले कलेक्सन गर्नुहुन्छ, सुन्नुहुन्छ, अनि उसले पुरा कन्फिडेन्ट भएपछि मात्र वचन प्रचार गर्नुहुन्छ। त्यस कारण हामीले सही बुझ्ने हो, सही अर्थमा सिकाउनु पनि हो र प्रचार पनि हामी त्यसपछि मात्रै गऱ्यौँ भने त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यसबाट हामीले के कुरा पायौँ त? परमेश्वरको सेवकले वचनमा निपुण हुनु पर्यो, जीवनमा एउटा उदाहरणीय व्यक्ति बन्नु पर्यो। त्यसको साथसाथै सेवामा विश्वासयोग्य पनि हामी हुनुपर्छ। सेवामा विश्वासयोग्य भयो भने त्यो नै परमेश्वर चाहनु। एज्राको जीवनमा पनि त्यही थियो। पावलले तिमोथीलाई परिश्रम गर भन्ने पनि भनेका छन्। त्यहाँ अब परिश्रम गर, यसको अर्थ के हो त? यहाँ सजिलो बाटो खोज्ने होइन, गहिरो प्रकारले अध्ययन गर भनेको छ पावलले तिमोथीलाई। सत्य बुझ्नलाई मेहनत गर भनेको छ, आफूलाई तयार बनाउने हो भनेर यहाँ भनेको छ। परमेश्वरको कामको लागि तयार बनाउने, परमेश्वर दिएको जिम्मेवारी पुरा गर्नलाई आफू तयार हुने कुरा, त्यो वचनको अध्ययन पालन गर्ने कुरा, अरूलाई सिकाउने कुरा। शिक्षा केवल कक्षामा उपस्थित हुने कुरा होइन। यो थियोलोजी शिक्षा भनेको केवल कक्षामा उपस्थित हुने कुरा मात्रै होइन, यो एउटा आत्मिक जिम्मेवारी पनि हो। हरेक विद्यार्थीको लागि आत्मिक जिम्मेवारी हो। बाइबल अध्ययन ध्यानपूर्वक हामीले पढ्नुपर्छ, धर्मशास्त्र बुझ्नु समय लिनुपर्छ, अनि नोटहरू तपाईँहरूले कतिको बनाइराख्नु भएको छ, नोट एकदम तयार पार्नुपर्छ। हामीले आइएनएसएलटीमा हामी अहिले पनि नोट बनाइरहन्छौँ, नत्र त्यत्तिकै गइहाल्छ, एक दुई कुरा सिकिन्छ गइहाल्छ। नोट भयो भने हामीले यताउता हुँदा फेरि फेरि दुईचोटि तिनचोटि हामी त्यसलाई फेरि रिपिट हेर्छौँ भने त्यो सदाको लागि यहीँ हुन्छ। मेरो बानी चाहिँ त्यो छ, नोट बनाउने, त्यसलाई फेरि अर्कोचोटि हेर्ने, फेरि अर्कोचोटि हेऱ्यो भने त्यो चाहिँ यहीँ रहिरहन्छ। अनि सकेसम्म म बाइबलमा कोरेर पनि त्यसरी लेखिरहन्छु। अनि प्रश्न सोध्ने, नआएको कुरा हामी सोध्नुपर्छ, अनि सिकेको कुरालाई जीवनमा लागू गर्नुपर्छ, पालन गर्नै पर्ने हुन्छ। कहिलेकाहीँ अध्ययन कठिन लाग्न सक्छ, धेरै पुस्तक पढ्नुपर्ने हुन्छ, धेरै जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ है, यस्ता कुराहरू हाम्रो जीवनमा आउँछ। तर सम्झनुहोस्, आजको अध्ययनको मेहनत नै भोलिको सेवकाईको तयारी हो। अल्छी नमान्नुहोस्, कोही पनि अल्छी नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्, टाइम दिन सकेन भने नभन्नुहोस्, परमेश्वरले टाइम मिलाउनुहुन्छ, प्रार्थना गर्नुहोस्। जब आज धेरै पढ्नुपर्ने हुन्छ, धेरै जिम्मेवारी हुन्छ, यो हुन्छ त्यो हुन्छ, कठिन अवस्था हुन्छ, नबुझेको हुन्छ, तर यो बुझ्नुपर्छ कि परमेश्वरले भोलि मलाई असल एउटा ठुलो सेवकाईमा तयार पार्दै हुन्छ, त्यसकारण मैले यो गर्नुपर्छ भनेर अगाडि बढ्ने। आजको अध्ययनको मेहनतले भोलिको सेवकाईको एउटा तयारीको अवस्था पनि हो। जसरी किसानले बिउ रोप्न र खेत तयार गर्न मेहनत गर्छ, त्यसरी नै परमेश्वरको सेवकले आफ्नो मन र ज्ञान तयार गर्न मेहनत गर्नुपर्छ। फल पाक्ने त त्यसरी हो नि त, फल पाउने फलाउने त्यसरी हो।
हितोपदेश 2:6 मा भन्छ, किनकि बुद्धि दिने परमप्रभु हुनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ आउँछ भनेर भनेको छ। हाम्रो मेहनत परमेश्वरको अनुग्रहसँग जोडिनुपर्छ। हाम्रो मेहनत, हामी परमेश्वरमा जे कुरा गर्छौँ त्यो उहाँको अनुग्रह, उहाँको कृपासँग हामी जोड्नुपर्छ। हामी केवल डिग्रीको लागि पढ्दैनौँ, हामी मानिसहरूको जीवनमा परमेश्वर सत्यतालाई पुर्याउनको लागि हामी पढ्छौँ, हामी मेहनत गर्छौँ। जस्ताको त्यस्तै परमेश्वर सत्य कुरा अरूको जीवनमा पुगाउनको निम्ति हामी तयार हुन्छ। हामी त्यो सत्यतालाई हामी पढ्छौँ, मेहनत गर्छौँ। अनि नहेम्याह 8:8 ले भन्छ, तिनीहरूले व्यवस्था पुस्तक स्पष्टसँग पढेर अर्थ बुझाए। एज्राले मानिसलाई केवल सुन्ने होइन, बुझ्न सहायता गरे भनेको छ। हेर्नुहोस् त, नहेम्याहको पुस्तकमा गएर पनि हामी यो कुरा जोड्न सक्छौँ। यहाँ एज्राले त्यहाँ पनि वचनलाई यो प्रकारले उहाँले व्याख्या गरेका छन्। मानिसलाई बुझाउनको निम्ति, अर्थ बुझाउनको निम्ति उहाँले गहन अध्ययन गरेका छन्। सुन्ने मात्रै होइन, बुझ्न पनि उहाँले सहायता गरेका छन्। नहेम्याहको समयमा यरूशलेमको पर्खाल पुनर्निर्माण भएको थियो, तर बाहिरी पर्खाल उहाँको बनिसकेको थियो। त्यहाँ सबै कुरा व्यवस्थित भइसके पनि मानिसको आत्मिक जीवन पुनर्स्थापना थिएन। त्यहाँ पनि त्यही समस्या छ। अनि उहाँले त्यो मानिसलाई आत्मिक जीवन पुनर्स्थापन गर्नको लागि उहाँले यो वचन उहाँले पढाएर, ईश्वरसँग बुझाएर उनीहरूलाई सहायता गरेको छ। सहरको सुरक्षा मात्र पर्याप्त थिएन, परमेश्वरको वचनद्वारा हृदयको पुनर्निर्माण एकदम आवश्यक थियो। त्यतिखेर पर्खालले त एउटा सुरक्षा, भौतिक रूपमा सुरक्षा दिन्छ, तर आत्मिक रूपमा निर्माण गर्ने भनेको वचनबाट नै हो। त्यसकारण एज्राले त्यहाँका अगुवाहरूलाई उनीहरूको बिचमा यसरी वचन प्रचार गरे। म अन्तिममा छु। यस पदले परमेश्वर वचनको सेवकालाई तीन महत्त्वपूर्ण पक्षहरू देखाउँछ। तिनीहरूले परमेश्वर व्यवस्थाको पुस्तक स्पष्टसँग पढे, त्यसको अर्थ बुझाइदिए भनेर यहाँ लेखिएको छ। यसको भनेको अर्थ उहाँले स्पष्ट रूपमा त्यहाँ पढेको छ। परमेश्वर वचन स्पष्ट रूपमा पढ्नुपर्छ भन्ने कुरा सन्देश दिएको छ। वचनको सही अर्थ बुझाइदिनुपर्छ भन्ने कुरा पनि सन्देश दिएको छ। मानिसले वचन बुझेर जीवनमा लागू गर्न सकुन् भन्ने अर्को उद्देश्य पनि हामी यहाँ देख्न सक्छौँ। त्यसकारण आज हामी तपाईँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई के को लागि यहाँ तयार गरिराख्नु भएको छ भन्दाखेरि भोलिको दिनमा हामी धेरै कुरा बन्न सक्छौँ। कोही शिक्षक बन्न सक्छ बाइबलको, कोही पास्टर अगुवाहरू यता हुनुहुन्छ, कतिजना बनाउनको लागि उहाँले इच्छा गर्नुभएको छ, कतिजना अगुवा बन्न सक्नुहुन्छ, कतिजना एउटा विश्वासीको सेवक बन्न सक्नुहुन्छ। तर हामी आज तपाईँ हाम्रो बिचमा प्रश्न यो हो कि म कति राम्रो बोल्छु भनेर हामी भनिरहन्छौँ, तर परमेश्वर वचनले मलाई कति परिवर्तन गरेको छ त्यो महत्त्वपूर्ण कुरा। म कस्तो बोल्छु त्यो महत्त्वपूर्ण कुरा होइन, तर परमेश्वरको वचनले मलाई कतिको परिवर्तन गरेको छ त्यो महत्त्वपूर्ण कुरा हो। अन्तमा व्यवस्था खोज्नु, अध्ययन गर्नु भनेको के हो? जसरी एज्राले परमेश्वर वचन जान्न उत्कृष्ट इच्छा गरेका छन्। सेवकको पहिलो काम परमेश्वर वचन गहिरो प्रकारले बुझ्नु अनि पढ्नु हो, अध्ययन गर्नु हो। अर्को कुरा पालन गर्नु हो। उनले केवल अध्ययन गरेनन् तर आफ्नो जीवनमा त्यो लागू पनि गरेका छन्। त्यो तपाईँ हाम्रो जीवनमा हुनुपर्छ। जीवनद्वारा देखाएको सत्य प्रभावकारी हुनुपर्छ। अनि त्यसपछि उहाँले त्यो सिकेको कुरा तपाईँ हामीले पनि एकअर्कालाई सिकाउनुपर्छ। एज्राले अरूलाई परमेश्वर वचन सिकाउने जिम्मेवारी लिएका छन्। तपाईँ हामीले पनि त्यो जिम्मेवारी छ। हामी जुन जुन कार्यक्षेत्रमा छौँ वचन सिकाउनलाई परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ। सही शिक्षा र सही जीवनले दुवै तपाईँ हाम्रो जीवनमा एकदम आवश्यक छ। त्यसकारण परमेश्वरको सेवक पहिले वचनको विद्यार्थी, त्यसपछि वचन पालन गर्ने व्यक्ति अनि वचन सिकाउने शिक्षक हुनुपर्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो दिन, यो समयको निम्ति धन्यवाद। हामीसँग तपाईँ बोल्नुभएको निम्ति धन्यवाद दिन्छौँ। जसरी एज्राको जीवनबाट एउटा परमेश्वरको विश्वासी सेवकमा अगाडि बढ्नको लागि चाहिने प्रक्रियाको बारेमा हामीले तीनटा बुँदाहरूमा हामीले हेरेका छौँ। विश्वासीका सेवकले परमेश्वर वचन अध्ययन गर्नुपर्छ, खोज्नुपर्छ, अनि विश्वासीका सेवकले परमेश्वर वचन पालन गर्नुपर्छ। त्यसको साथसाथै आफूले सिकेका कुराहरू अरूलाई सिकाउनुको निम्ति आफ्नो जीवन समर्पण गर्नुपर्छ भन्ने कुरा आज हामीले हेरेका छौँ। साँच्चै प्रभु, हामी एक एकसँग तपाईँ आउनुहोस्, आत्माको शक्तिमा हामीलाई चलाउनुहोस्, ताकि हामीले सिकेका कुरा, हामीले अध्ययन गरेका कुरा, हामीले पालन एउटा व्यवहारिक जीवन लागू गरेका कुरा अरूलाई पनि हामी सिकाउन सक्छौँ। प्रभु धन्यवाद दिन्छ, हामीलाई सहायता गर्नु येशूको नाम, आमेन, आमेन, आमेन। हुन्छ, अलि समय बढी गयो, त्यसको लागि सरी चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।
धेरै धेरै धन्यवाद पास्टर सुन्दर सिंह धामीज्यूलाई, उहाँले हामीलाई उत्साहको वचन दिनुभएको लागि धेरै धेरै धन्यवाद।
अब फेरि पनि हामी स्टुडेन्ट सेयरिङ सुन्नेछौँ अनि यसको लागि हामी अरुण श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु, उहाँले आफ्नो अनुभव बाँड्नुहुनेछ।
प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् अनि विशेष गरेर हाम्रो हिडा टिमलाई पनि धन्यवाद यो सेयरिङ गर्ने मौका दिनुभएकोमा। आवाज ठिक छ नि? स्टक भएको जस्तो।
ठिक छ भाइ, ठिक छ।
हस्। विशेष गरेर हिडामा लगभग म जोडी, हिडामा भन्दा नि पहिला त आइएनसिटीमै जति बेला कोरोनाको समय थियो त्यति बेलामा लगभग सुरुवाती समयमा नै म जोडिएको थिएँ। अनि त्यहाँबाट वचनहरूलाई सुन्दै गर्दाखेरि अनि धेरै कुराहरू चाहिँ आफूले चाहिँ थाहा नभएको, विशेष गरेर मैले यो भिडियोहरू हेर्दै गर्दा ठ्याक्क त्यति बेला इन्टरटेस्टामेन्ट पिरियडको बारेमा एउटा भिडियो चाहिँ मैले क्लास आइएनसीमै सुन्दै थिएँ। अनि त्यो सुन्दै गर्दा चाहिँ अनि मलाई चाहिँ एउटा धेरै नै उत्साह भनौँ न, एउटा जिज्ञासा भयो, बाइबल त मैले त केही पनि थाहै रहेन रहेछ। अनि त्यो भिडियो हेरेपछि चाहिँ अझ मलाई जान्ने इच्छा भयो। त्यसपछि म कन्टिन्यू रूपमा कहिले लाइभमै कहिले रेकर्डेड भिडियोहरू हेर्दै नै म त्यहाँबाट आइएनसीमा निरन्तर जोडिरहेर पछि म पहिला दुबईमा थिएँ, पछि नेपालमा आएपछि जब हिडा चाहिँ कलेज सुरु भयो त्यसपछि म चाहिँ एउटा बाइबललाई चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने त्यो मेरो व्यक्तिगत आफ्नो जोड पनि थियो, इच्छा पनि थियो। त्यसले अनि हिडाले चाहिँ एउटा म अब काम पनि गरिरहने भएकोले गर्दाखेरि अब कलेजै जान त असिलो थियो। र हिडाले चाहिँ एउटा राम्रो अवसर चाहिँ हामीलाई दिएको छ। हामी जति पनि होइन कामहरू गरिरहेको छौँ, सेवकाई गर्नेहरू या अरू व्यापार व्यवसाय गर्ने जसलाई पनि यदि बाइबल चाहिँ अध्ययन गर्न मन हुनेहरूको निम्ति चाहिँ एउटा हिडा चाहिँ एकदम उचित प्लेटफर्म हो। हामी हाम्रो समयमा यसमा चाहिँ होइन कुनै टाइमको पाबन्दी छैन, कुनै पनि समय हामी राति दिनमा जुन समय मिल्छ काम गर्दा गर्दा गाडीमा बस्दा पनि हामी सुनेर पछि टाइम निकालेर चाहिँ यसमा चाहिँ हामीले पढ्न सक्ने भएकोले गर्दा चाहिँ यो अनलाइनको माध्यममा हिडा चाहिँ मलाई एकदम राम्रो लाग्छ। म आफैले पनि लगभग डिप्लोमा मेरो सिद्धिएको छ, अहिले सिद्धिएर म ब्याचलरमा जोडेको छु। अनि यो समयसम्म यतिसम्म अध्ययन गर्दै गर्दा धेरै कुराहरू सिक्न सकेँ। म मेरो आफ्नो पनि म हिडामा जोडिनुभन्दा अगाडि मैले जुन प्रकारले वचनहरू सङ्गतिहरूमा दिँदै गर्दा घरेलु सङ्गति जुन मेरो एउटा बोल्ने प्रकारहरू बाइबलको वचनलाई बुझाइहरूमा धेरै परिवर्तनहरू आएको छ। अहिले आफैले पनि वचनहरू तयारी गर्दाखेरि पनि त्यो हिडाको पढाइले गर्दा धेरै कुराहरू सिक्न सकेको छु। यसको निम्ति चाहिँ म हिडाप्रति धेरै नै धन्यवादी छु। र जति पनि यो अहिले हाम्रो लाइभमा हेरिरहनुभएका जो जति यहाँ हुनुहुन्छ, कतिजना तपाईँहरूले अब जोडिनु भएको छैन भने तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, जोडिनुहोस्। अब कतिले चाहिँ सोध्छ कि होइन अब सेवकाई गर्नेले मात्र बाइबल अध्ययन गर्नुपर्छ, बाइबल कलेज जोडिनुपर्छ, जो चाहिँ पास्टर या भनौँ होइन अगुवा गर्ने, त्यो होइन कि हामीले चाहिँ यदि नर्मली एउटा डिप्लोमा मात्रै गऱ्यौँ भने पनि यसले चाहिँ एउटा नर्मल मेरो विचार चाहिँ साधारण विश्वासले पनि, नर्मल विश्वासले पनि एउटा बाइबल चाहिँ हामीले अध्ययन यसरी बाइबल कलेज चाहिँ जोडेर एटलिस्ट डिप्लोमासम्म मात्र गऱ्यौँ भने पनि त्यसले चाहिँ हाम्रो विश्वासमा चाहिँ हामी दरिलो हुन्छौँ। अब अहिले हाम्रो परमेश्वरको महान आज्ञा जुन छ, हामी यो चाहिँ श्री पास्टरको निम्ति, अगुवाको निम्ति होइन, हामी सबैको चाहिँ त्यो काम हो होइन, सुसमाचार सुनाउनु। त अरूलाई सुनाउनुभन्दा पहिला त हामी आफैलाई थाहा हुनु पर्यो। र त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा मण्डलीमा भनेको भनौँ न, एउटा हप्तामा एकचोटि मात्र वचन सुनेर या घरेलु सङ्गतिमा मात्र जोडेर चाहिँ हामीले चाहिँ बाइबललाई चाहिँ बुझ्न सक्दैनौँ। यसको निम्ति चाहिँ विशेष अध्ययन गर्नु नै पर्छ। अब यही सिलसिलामा हाम्रो बाल्टिमोरबाट 3B पनि सुरु गरेको छ, जुन चाहिँ होइन निःशुल्क रूपमा हामीले त्यसबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। मैले हिडा जोड्दै गर्दा हाम्रो चर्चमा पनि यो 3Bलाई सुरु गरेको छु। अहिले लगभग हाम्रो गलातीको पुस्तकसम्म हामी पुगिसकेका छौँ। र हामी लगभग 15-16, सुरु सुरुमा त 25-30 जनै थियो, अहिले चाहिँ अब 15-16 जनासम्म हुन्छ।
अब यो पढ्दै गर्दा एउटा चाहिँ हामीले, मैले विशेष गरेर सिकेको कुरा हुन्छ, पढ्न सुरुमा त जोस हुन्छ, सुरुमा जोडिन्छ, पछि चाहिँ आएर हामी के हुन्छ, कतिजनाले बिचमै छोडिदिने, होइन? निरन्तरता दिनु, निरन्तरता चाहिँ हामीले दिन सक्नुपर्छ। कुनै पनि कामहरू गर्दा, अध्ययनमा होस् या सेवकाईमै होस्, त्यसलाई चाहिँ हामीले सुरुमा जुन जोस छ, हुनसक्छ बिचमा कहिलेकाहीँ अब कामहरूले गर्दा, विभिन्न परिस्थितिले गर्दा हामीलाई समस्याहरू आउन सक्छ, ती भए पनि तर हामीले चाहिँ मुख्य कुरा त चाहिँ सुरु गर्नुभन्दा पनि त्यसलाई चाहिँ फिनिस गर्नु, होइन, लास्टसम्म निरन्तरता दिएर अन्तिमसम्म चाहिँ हामी गर्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो। र विशेष गरेर म यस लाइभमा हेरिरहनु भएको, अहिले हामी जोडेको, हामी जति पनि नयाँ तपाईँहरू हुनुहुन्छ, भर्खर भर्खर यदि तपाईँले अध्ययन सुरु गर्नुभएको छ भने तपाईँलाई म यो उत्साह दिन चाहन्छु, तपाईँहरूले निरन्तरता दिनुहोस्। बिचमा केही समस्याहरू हामीमा त्यो एउटा ऊ पनि फेसिलिटी पनि छ। यदि तपाईँ बिचमा, भनौँ तपाईँलाई गाह्रो पर्यो, भ्याउनु भएन भने तपाईँले बिचमा रोकेर फेरि एउटा सेमेस्टरपछि अर्को ब्रेक गरेर पनि तपाईँले त्यसलाई निरन्तरता दिन सक्नुहुन्छ। त्यही भएर त्यस्तो केही भयो भने हाम्रो हिडाको सबैजना जति पनि कमिटीमा हुनुहुन्छ, हाम्रो कृष्ण सर, हेमन्त भाइ, सबैजना एकदम सहयोगी हुनुहुन्छ। कुनै पनि बेला त्यो एउटा म्यासेज गर्दा उहाँले तुरन्तै रिप्लाई गर्नुहुन्छ। अनि त्यो एउटा सहयोगी भावना छ। त्यसले तपाईँहरू जति पनि विशेष गरेर अहिले नयाँ नयाँ जोडिनु भएकोहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँहरू निरन्तरता गर्नुहोस् यसलाई। अहिले जुन जोस छ त्यो चाहिँ अन्तिमसम्म चाहिँ हामीमा हुनु पर्यो। जहाँसम्म धेरै चाहिँ देखेको छ, मेरै त हाम्रै मण्डलीमा पनि 3Bमा हामी धेरै थियौँ, बिचमा आएर अब कतिले छोड्नुभयो, कतिजना कन्टिन्यू नै छ। तर हामीले सुरु गर्नुभन्दा पनि मुख्य कुरा चाहिँ हामीले त्यसलाई चाहिँ फिनिस गर्नु चाहिँ महत्त्वपूर्ण पर्छ, निरन्तरता दिनु पर्यो। अब तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु। यसबाट मैले धेरै बाइबलको भित्री रहस्यको कुराहरू सिक्न सकेको छु र यो यहाँबाट पढ्दै गर्दाखेरि अरूलाई सिकाउनलाई पनि धेरै सहायता मिलेको छ, होइन? अरूलाई भन्ने गर्दा पनि अहिले पढेको कुराहरूलाई अझै आफूले अध्ययन गरेपछि चाहिँ आफूले पढ्दा भन्दा होइन अझ बढी अरूलाई सिकाउँदा अझ बढी पढ्नुपर्छ। अनि त्यो कुराहरू कुनै पनि विषयमा धेरै अहिले अब यत्रो लगभग हामी कति 6 वर्ष भयो होला, होइन? लगभग 6 वर्षमा धेरै सब्जेक्टमा छ हाम्रो बाल्टिमोर चर्चको युट्युबमा भिडियोहरूमा थुप्रै सब्जेक्टमा भिडियोहरू छ। तपाईँले त्यहाँबाट पनि हेरेर तपाईँले मेटेरियलहरू त्यसलाई लिन सक्नुहुन्छ, होइन? यहाँ जुन नर्मली यहाँ सिकाउने बाहेक पनि अरू पनि सब्जेक्टमा, कुनै पनि सब्जेक्टमा तपाईँले युट्युबमा गएर हेर्नुभयो भने उहाँहरूले त्यो सब्जेक्ट वाइज, होइन, सर्वेक्षणहरू पनि छ, नयाँ करार छ, अरू विभिन्न काउन्सिलिङको कुराहरू हाम्रो डाक्टर मङ्गलमान महर्जन भयो, उहाँहरूले धेरै राम्रोसँग काउन्सिलिङकोहरू विभिन्न सब्जेक्ट, धेरै सब्जेक्टहरूमा यति 6 वर्षमा थुप्रै कुराहरू हामीले सिक्न सकेका छौँ। तपाईँले पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। विशेष गरेर फेरि पनि म नेपाल बाल्टिमोर चर्च अनि हिडा कमिटी, हाम्रो डाक्टर मनोज, सबै कमिटीलाई धेरै धन्यवाद दिन्छु। यो एउटा राम्रो अपर्च्युनिटी हामी जस्तो काममा व्यस्त हुनेहरूलाई दिनुभएको छ र म यही आह्वान गर्छु, तपाईँहरू कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो विचारमा अनलाइनबाट स्टडी गर्नको लागि one of the best online Bible college भन्छु म चाहिँ हिमालयन डायस्पोरा। तपाईँहरू सबैलाई जोडिनुहोस्, सिक्नुहोस्। यो चाहिँ सिर्फ अगुवा पास्टरले मात्र होइन कि एउटा नर्मल विश्वासीले पनि एटलिस्ट डिप्लोमासम्म मात्र गर्न सक्यो भने अझ राम्रो, होइन? अब म पैसा तिर्दिनँ भन्ने नि हामीसँग 3B पनि छ। 3Bबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, बाइबल सर्वेक्षणहरू। हुन्छ, यो समयको निम्ति धन्यवाद। तपाईँहरू सबैलाई परमेश्वरले बाइबल पढ्नलाई उत्साह दिनुभएको होस्। हस्, जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। अब हिडाको लागि प्रार्थनाको लागि म डिकन रुथ राई हङकङबाट हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु, उहाँले हिडाको निम्ति प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि यो समय दिनुहुने सञ्चालिका बहिनी, साथै यो मौका दिनुहुने हाम्रो हिडाको सर कृष्ण भाइ, साथै यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण आयरन स्टिलका अगुवाज्यूहरू अनि हिडाको सम्पूर्ण टिचर, साथै हिडामा अध्ययनरत हुनुहुने विद्यार्थीहरू सम्पूर्णलाई एकमुष्ट ख्रीष्टियन अभिवादन, जय मसीह भन्न चाहन्छु। आउनुहोस्, मेरो नेट अलि स्ट्रङ छैन, म अहिले नेपालमा छु, छोटो समयको लागि आएको। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर गर्नेछौँ। बिचमा नेटहरू बत्तीहरू गएर काट्यो भने माफ गर्नुहोला। हालेलुया। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँको अनुग्रह, कृपा, निगाहको कारणले गर्दा टाढा नजिक, विभिन्न देश, विभिन्न समयको अन्तरालमा पनि यसरी हामी जुमको माध्यमद्वारा तपाईँको नजिकतामा आउने मौकाहरू दिइराख्नु भएको छ। हजुरले आयुहरू थपिदिइराख्नु भएको छ। हामी यसको लागि धन्यवाद चढाउँदछौँ, धन्यवाद दिँदछु। आजको वचन अनुसार नै जति पनि हिडमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ, हामी प्रार्थना गर्दछौँ प्रभु, विशेष गरी टिचरहरूलाई तपाईँ प्रभुको हातमा राख्दछु। उहाँहरूले विषयहरू तयारी गर्न, कपीहरू काट्न तपाईँ प्रभुले विभिन्न टिचरहरूलाई पनि ज्ञान र बुद्धि दिनुहोस्, समय अवसरहरू मिलाउन सहायता गर्नुहोस्। अध्ययनरत विद्यार्थीहरूलाई तपाईँ प्रभुको हातमा राख्दछु। विभिन्न देशमा रहेर अध्ययन गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो काम, परिवार, यी सबैलाई समेटेर पनि तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्ने यो अवसरहरू, इच्छा चाहनाहरू गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो छोराछोरीलाई आशिष दिनुहोस् अनि ज्ञान बुद्धि दिनुहोस्। जसरी एज्रालाई तपाईँले बुद्धि दिनुभयो तपाईँको वचनलाई पढ्न अनि त्यो वचनलाई पढेर सिकाउन र सिकाएर आफूले पनि त्यो वचन अनुसारको जीवन पालन गरेर परमेश्वरमा समर्पण गर्न। आज प्रभु, हामीले जतिजनाले यो हिडमा रहेर अध्ययन गरिराख्नु भएको छ, विभिन्न ब्याचहरूमा रहेर विभिन्न विषयहरूलाई समेट्दै हामी प्रार्थना गर्दछौँ। तपाईँको वचन सिक्ने मात्रै होइन, तर व्यवहारमा उतारेर जीवनमा ल्याउन अनि सिकाउनमा तपाईँ प्रभुले सहायता पुर्‍याउनुहोस्। अनि म प्रार्थना गर्दछु, जतिजनाले यो पुरा गर्न नसकेर, कतिले बिरामीको कारणले छोड्नु भएको छ होला, कतिले समयको अभावले छोड्नुभयो होला, कति विभिन्न परिस्थिति, एभाइलेबल समय नभएर पनि छोड्नु भएको होला। हामी प्रार्थना गर्दछौँ, उहाँहरूले पनि आउने दिनहरूमा त्यसलाई निरन्तरता दिन सकेको होस्। र जतिजनाले सिक्नु भएको छैन, अहिले धेरै सबैजनालाई नै प्रभु यो सिक्नु आवश्यक छ, सजिलो छ, हामीले आफ्नो समयमा निकालेर सिक्न सक्छौँ। बाइबल कलेज जानु पर्दैन, परिवार छोड्नु पर्दैन, आफ्नो पेसा कामहरू छोड्नु पर्दैन, काम गरी गरी परिवारसँग रहेर सिक्नुपर्ने यो अवसरहरू परमेश्वर तपाईँले दिनुभएको छ। यो अवसरलाई सबैले सदुपयोग गर्न सकोस् भनिकन प्रार्थना गर्दछु। विभिन्न राष्ट्रमा रहेर अध्ययन गरिराख्नु भएको कतिलाई साह्रो गाह्रो परेको होला, विभिन्न प्रकारको समस्याहरू सामना गर्नु परेको होला। तपाईँ प्रभु नै ज्ञान र बुद्धिको भण्डारी हुनुहुन्छ। याकूब 1:5 मा तपाईँले भन्नुभएको छ, जसलाई ज्ञान र बुद्धिको खाँचो छ, नझर्किकन उदार चित्तले दिनुहुने परमेश्वरसँग मागोस् र त्यसले पाउनेछ। अनि तपाईँको वचनको गहिरो र गुप्तको कुरालाई प्रकाशमा ल्याउन यर्मिया 33:3 पदले भन्दछ, मलाई पुकार, म तँलाई गहिरो र गुप्तको प्रकाश दिनेछु। ओ परमेश्वर, तपाईँले आफ्नो छोराछोरीलाई कति नेटको इस्युहरू होला, कति प्रभु टेक्निकल इस्युहरू होला, कतिलाई प्रभु समयको प्रब्लम होला, हामी सबै कुरा तपाईँ प्रभुको हातमा राख्दछु। टिचरहरूलाई पनि तपाईँ प्रभुको हातमा राख्दछु। यो निरन्तरता तपाईँले दिइराख्नु भएको छ। लामो समयदेखि नै प्रभु यसरी सिक्ने मौका दिइराख्नु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै आशिष बोल्दछौँ। हाम्रो उद्धारकर्ता र मुक्तिदाता परमेश्वर हुनुहुन्छ। अनि हामी प्रार्थना गर्दछौँ, यो हिडको विद्यार्थीहरूलाई तपाईँ प्रभुको हातमा राख्दछु। सम्पूर्णले आफ्नो लक्ष्य पुरा गर्न सकेको होस्। जतिजनाले निरन्तर अध्ययन गरिराख्नु भएको छ प्रभु, भौतिक कुराले उहाँहरूले सामना गर्न सक्नुभएको छैन भने हामीले सुन्दै थियौँ सेरिङमा, साँच्चै नै यो 3Bबाट पनि हामीले निःशुल्क यसबाट सिकेर फाइदा उठाउन सकिन्छ, आत्मिकी लाभ उठाउन सकिन्छ। प्रभु, यी सबै माध्यमहरूबाट हामीलाई सजिलो र सहज तरिकाले यो अवसर जुटाइदिनु हुने आइएनएसटीको आयोजक अनि टिचरहरूलाई पनि हामी धन्यवाद नदिकन सक्दैनौँ। धन्यवाद तपाईँ परमेश्वरले यो ढोकाहरू खोलिदिनु भएको लागि। तपाईँको राज्यको अन्त्य नहुनेसम्म यो ढोकाहरू खुल्ला राखिदिनुहोस्। तपाईँको राज्यमा प्रवेश गर्न सबैलाई प्रभु स्वागत गर्दछौँ। धन्यवाद यो सबै समय र मौकाको लागि येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ, जय मसीह।
आमेन। सम्पूर्ण अग्रजनलाई म तर्फबाट जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि मबाट
हुन्छ, धन्यवाद। अब आजको हाम्रो मासिक च्यापल सेवाको हामी अन्त्यतिर छौँ। अनि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विभिन्न स्थानहरूबाट, विभिन्न राष्ट्रहरूबाट जोडिएका छौँ र यहाँहरू सम्पूर्ण प्रभुको आदरणीय गुरुजनहरू र हिडामा अध्ययनरत सम्पूर्ण विद्यार्थी सहकर्मीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको यस च्यापल सेवामा अनि यो जिम्मेवारीहरू सहजतापूर्वक निभाइदिनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। आजको यो सुरुको गरिदिनुहुने पास्टर विजय तामाङज्यूलाई पनि धेरै धन्यवाद। अनि एपोस्टल क्रिडको लागि रायल बुढाथोकी युएसएबाट हुनुहुन्थ्यो, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। अनि स्वागतमा सहायता गर्नुहुने रेणु गुरुङज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। र प्रेज एन्ड वर्सिपमा लिड गर्नुहुने सञ्जीव राई भाइ र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। अनि स्टुडेन्ट सेयरिङको लागि अनि श्याम छेत्री र अरुण श्रेष्ठज्यूलाई नि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्क्रिप्चर रिडिङमा सहायता गर्नुहुने ज्योति दर्जीज्यूलाई नि धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो बिचमा उत्साहको वचन ल्याउनुहुने पास्टर सुन्दर सिंह धामीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबैको लागि हिडाको निम्ति अनि प्रार्थना गरिदिनुहुने डिकन रुथ राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी अनि लर्ड्स प्रेयरमा जानेछौँ। अनि लर्ड्स प्रेयरको लागि आराधना तोलोङ्गीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। येशू ख्रीष्टको नाममा यहाँहरू सबजनालाई जय मसीह। आउनुहोस्, आज हामी आजको प्रभुले सिकाउनुभएको प्रार्थनालाई यस समय गाउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर धन्यवाद। जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। मलाई आजको च्यापल सेवामा सञ्चालन गर्ने मौका दिनुभएको लागि एल्डर कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सेवाको अन्त्यमा छौँ र आशिषको प्रार्थनाको लागि म डाक्टर मनोज श्रेष्ठ सरलाई म बाँकी समय यो दिँदछु र म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। जेसिका तामाङ बहिनीलाई धेरै धन्यवाद यो समयको निम्ति र राम्रोसँग सञ्चालन गर्नुभयो। आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग उहाँको दोस्रो आगमन नभएसम्म सदा सर्वदा रहिरहेको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह, धन्यवाद।
जय मसीह, जय मसीह।
सुन्दर पास्टर भाइलाई।